ल सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। आज कोही हिजोको भन्दा नयाँ हुनुहुन्छ र नयाँ अनुहार हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूलाई स्वागत छ र यहाँहरूसँग म छु ललित बस्नेत। मेरो पेजबाट यहाँहरू आएको हुनाले धेरै परिचय दिनु पर्दैन, यहाँ मलाई चिनेर विश्वास गरेरै यहाँहरू जोडिन आउनुभएको होला भन्ने लाग्छ। केही साथीहरूले सर यो के को भन्नुभयो है, मैले देखाएको सिलेबस त मधेस स्थानीय प्रशासन भन्छ, तर प्रदेशको प्रशासन त्यही हो, स्थानीय प्रशासन पाँचौँ तहको है, पाँचौँ तहको हो, पाँचौँ तहको हो। र पाँचौँ तहको पनि यहाँ जान्नुभएको छ तीनवटा पेपर हुन्छन् है। ती तीनवटा पेपर मध्ये लेखन सिप है, लेखन सिप भनेपछि यहाँले बुझ्नुहुन्छ दोस्रो पत्र र तेस्रो पत्र, यसको हामी विशेष क्लासमा छौँ। मैले यहाँलाई 2 दिनदेखि यो निःशुल्क क्लास गरेर राखेको थिएँ। सुरुमा त निःशुल्कै मात्र गर्ने कि भन्ने थियो, त धेरै साथीहरूले सर अब यति गरिसकेपछि हाम्रो एउटा कुनै ग्रुपलाई चाहिँ क्लास सुरु गरिदिनु न भनेको हुनाले मैले आजैदेखि धेरै साथीहरू आज एडमिसन पनि हुनुभएको छ। आज एडमिसन हुँदाखेरि सायद विशेष प्याकेज पनि थियो जस्तो लाग्छ, त्यो चाहिँ मैले हेरेर राखेको हुन्न, त्यो अर्को हाम्रो एकजना भाइले हेर्नुभएको हुन्छ र धेरैले एडमिसन पनि गर्नुभएको छ। त्यसो भएको हुनाले अब चाहिँ नयाँ साथीहरू ठिक छ निःशुल्क जोड्न पाइराख्नुहुन्छ केही दिनसम्म। तर यहाँहरू चाहिँ अब होइन साँच्चीकै पासै गर्ने हो, अब यो एउटा निश्चित ग्रुपमा जोडिएर राम्रोसँग तयारी गर्ने सोचमा हुन्छ भनेदेखि यहाँहरू जोडिनु होला। ल यति भन्दै आजको टपिक मैले पहिले दिइसकेको हुनाले अरू टपिकतिर मैले यहाँहरूलाई कुन टपिकमा जाउँ के गरौँ भनेर सोध्नु परेन होइन, किनकि टपिक पहिले दिइसकेको छ। दोस्रो पत्रको पनि आज मैले यहाँहरूलाई दुईटा टपिक भनेको थिएँ है। सेक्सन ए चाहिँ मैले कसरी टपिक लगेको छु भनेदेखि मधेस प्रदेशको मात्रै फरक टपिक पहिले गर्न खोजेको छु है। मधेस प्रदेशको फरक टपिक चाहिँ मैले केही दिनमा सक्छु। त्यो सकिसकेपछि जो फरक टपिकको खोजीमा हुनुहुन्थ्यो, फरक टपिकको खोजीमा भएको लागि पनि त्यो किसिमले मैले नोट दिने भएँ एकातिर। अर्कोतिर चाहिँ मधेस प्रदेशको नभएर अरू प्रदेशका साथीहरू पनि ललित सरको क्लास भइदिए भए पढ्न पाउँथे भन्नुभएको छ। त्यो भएर 5-7 दिनमा मधेसको मात्रै फरक टपिक सकियो भनेदेखि अरू पनि नासु तयारी गर्ने, अरू प्रदेशको पनि प्रशासन सहायक पाँचौँ गर्ने साथीहरूलाई चाहिँ जोडेर केही क्लासहरू चाहिँ सँगै मर्ज गर्न पाइने भएको हुनाले पनि मैले सुरुमा चाहिँ मधेस प्रदेशका केही टपिकमा चाहिँ यहाँहरूलाई यो जोड दिएको, फोकस गरेको र ती टपिकहरू फेरि यहाँहरूलाई first paper, second paper, third paper जुनै पेपरमा पनि अति महत्त्वपूर्ण भएका र पास गर्नको लागि निर्णायक तिनै भएको हुनाले म ती टपिकतिर लगेको है। यो दोस्रो पत्रतिर छौँ है हामी, अब दोस्रो पत्रमै जाउँ होला। मैले यहाँहरूलाई सुरुमा एउटा टपिक गरेँ, प्रदेश लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगको ऐनको कुरा गरेँ, त्यो थर्ड पेपरमा थियो, त्यसलाई फेरि पनि दोहोऱ्याउँला। तर आजको लागि मैले यहाँहरूलाई सेकेन्ड पेपरतिरै लैजाँदैछु होइन। सेकेन्ड पेपरमा पनि मैले दुईटा टपिक हुन्छ भनेको थिएँ सायद आज, एउटा 3.3.1 र अर्को चाहिँ 3.3.4 भनेर। यसले के भन्छ भनेदेखि प्रदेश नम्बर 2 निजामती सेवा ऐनको कुरा गरे, अरू त हामीले लोकसेवा आयोगको कुरा अर्कै सन्दर्भमा पढिसक्यौँ। र माथि टपिकमा चाहिँ नेपालका निजामती सेवा र प्रदेश नम्बर 2 भनेको छ। यो ऐन के अरे सिलेबस बनाउँदाखेरि नामाकरण नभएको यो लेख्यो, अब त मधेसै प्रदेश भन्छ होइन, यहाँ झुकिनुहुन्न। मधेस प्रदेश निजामती सेवाको गठनका कुरा, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, सेवा सुविधा, आचरण, सजाय र वृद्धि विकास सम्बन्धी निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू भनियो एकातिर। अर्कोतिर फेरि निजामती सेवा ऐन 2077 भनियो। यो दुईटालाई चाहिँ मर्ज गर्नुपर्छ है, मर्ज गर्नुपर्छ। अब लोकसेवा आयोगले यसरी पाठ्यक्रम बनाइदियो र परीक्षामा पनि बढी त अब यो प्रदेशकै कुरा सोध्ने भयो। तर हुनसक्छ यो माथिका जो कुराहरू छन्, यो गठनका कुरा, पदपूर्तिका गर्ने तरिकाहरू, यी यावत कुराहरू चाहिँ निजामती सेवा ऐन र नियमावलीमा भएको व्यवस्था मात्रै भनिदिएको छ। त्यसो भएको हुनाले कतिपय साथीहरूलाई के पढ्ने हो त, निजामती सेवा ऐन 2049 को पढ्ने भनेको हो कि दुई के अरे यो अथवा मधेस प्रदेशको चाहिँ निजामती सेवा ऐन 2077 पढ्ने भनेको हो कि के हो भन्ने सन्दर्भमा कन्फ्युजन भएको पनि हुनसक्छ। यहाँहरूलाई पनि केही कन्फ्युजन छ भनेदेखि म त्यो कन्फ्युजन पनि दूर गरौँला। सिधै म विषयवस्तुमा जाउँ अथवा त्योभन्दा अरू केही छैन च्याटबाट सोध्न चाहन्छ। मैले सुरुमा चाहिँ 15-20 मिनट जति मैले चाहिँ बोल्छु, मेरो कुरा केही राख्छु र त्यसपछि यहाँहरूलाई म सोध्न दिन्छु है। हामी चाहिँ 10-15 मिनट 10-15 मिनटमा चाहिँ यो मैले केही कुरा चाहिँ राख्ने, नत्र फेरि बिचमा यहाँहरूले अलिकति नोइज पोल्युसन हुनसक्छ होइन। हल्ला गर्नु भएन भनेदेखि म पुरै अनम्युटको सुविधा दिइराख्छु, तर हल्ला हुन्छ भनेदेखि चाहिँ मैले सधैँ चाहिँ खोलिराख्दैन। बिचबिचमा चाहिँ यहाँहरूले सोध्न चाहेका कुराहरू सोध्न सजिलो होस् भन्नको लागि खोल्छु। यो यहाँ लेखन सिपको तयारीमा हुनुहुन्छ है, लेखन सिप तयारीमा हुनुहुन्छ, लेखन सिप तयारीमा हुनुहुन्छ। त्यो पनि मैले कम्प्याक्ट क्लास भनेको छु होइन। कम्प्याक्ट भनेको पनि केही न केही अर्थ होला, मात्रै त धेरै गइनँ। लेखन सिपमा के पढ्ने है, के पढ्ने, कसरी पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने तिनवटा कुरा, कसरी लेख्ने भन्ने कुरो मैले प्रायः चाहिँ सुरुका क्लासहरूमा चाहिँ स्टार्टिङ गर्दाखेरि के पढ्ने, कसरी पढ्ने, कसरी लेख्ने भन्ने विषयमा चाहिँ झन्डै झन्डै एक दिनको क्लास अथवा आधा दिनको क्लास मैले यो यसमा लाने गर्थेँ। तर धेरै पुराना चाहिँ भाइ बहिनीहरू भएको हुनाले यी कुरा धेरै सुनिराखेको हुनाले फेरि सुन्दाखेरि यहाँहरूलाई समय खेर गयो जस्तो पनि लाग्ला भन्ने हिसाबले मैले आज चाहिँ यो भन्दैन। पछि चाहिँ रेगुलर क्लासमै छुट्टै चाहिँ यहाँहरूलाई भनौँला। आज यति मात्रै भन्छु कि छोटकरीमा चाहिँ भनिदिन्छु। के पढ्ने भन्ने सन्दर्भमा है यहाँहरूलाई अब यो स्कुल कलेजमा जस्तो गरेर आधिकारिक बुक भन्ने छैनन्, बजारमा जति छन् ती चाहिँ गाइड हुन् है, GUID guide हुन्, गेस पेपर हुन्, गेस पेपर हुन्। हुन त कतिले भनिरहेका छन् आज चाहिँ यो सामान्य 11-12 पढ्ने केटाहरूले पनि मेरो किताबबाट चाहिँ एकदम इक्जाममा पर्यो भन्न गफ पनि लगाइराखेको देख्छु मैले फेसबुकहरूमा है। यी सबै चाहिँ हावा कुरा हुन्। यो लोकसेवा आयोगका विज्ञहरूले चाहिँ यी टपिक सम्बन्धित टपिकको आधिकारिक कुरा थाहा हुन्छ ती सरहरूलाई, त्यो टपिकबाट क्वेसन बनाउने हुन्, चाहे म्याथका हुन् चाहे जुनै हुन्। यो हामी होइन, मैले अब म जस्तै मेरा साथीहरूले क्लास क्वेसन बनाउने भएको हुनाले चाहिँ मसम्मकोले आज भने पनि चाहिँ के अरे साथीहरूलाई केही किताब सेयर गर्दाखेरि भयो कि भने पनि हुन्थ्यो। तर जसले पनि क्या है आफै केही पास नभएका साथीहरूले पनि यसो खरदारलाई पढाइराखेका हुन्छन्, सुब्बालाई पढाइराखेका हुन्छन् र किताब त लेख्ने त अब फेसन भइहाल्यो, मेरो किताबबाट यति आयो त्यति आयो भनेका हुन्छन्। त्यसमा नलाग्नु होला, त्यसबाट पढेको क्या है। कुनै आधिकारिक स्रोतबाट चाहिँ क्वेसन बनाउँदाखेरि मेरो किताबबाट बनायो होइन कि मेरो किताबमा यति छ, यति चाहिँ मैले पार्न सकेँ भन्न चाहिँ पाइयो होइन। मैले सन्दर्भ जोड्न खोजेको कुरा के हो भनेदेखि के पढ्ने भन्ने सन्दर्भमा यही चाहिँ कुनै आधिकारिक किताब है भन्ने छैन, यही पढेपछि पुरै 100% राइट भन्ने छैन। त्यसो भएको हुनाले म के पढ्ने भन्ने सन्दर्भमा सुरुमा त मैले यो सिलेबस हेर्नु भन्छु, सरसर्ती यो सिलेबस हेर्ने, यो सिलेबस अनुसारले यहाँहरूसँग स्कुल कलेजमै पढेका आधिकारिक कुराहरू छन्, किताब छन् भने त्यसैबाट त्यसलाई आधिकारिक मान्नुहोला। होइन भनेदेखि मैले त यहाँहरूलाई के भन्छु भनेदेखि यदि मेरो क्लासमा नियमित जोडिनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले छुट्टै चाहिँ किताब किन्नुपर्छ जस्तो लाग्दैन। एउटा जुनै किताब भए पनि किन्नुभएको छ भने ठिकै छ, केही कुराहरू यहाँ हामी डिस्कसन गर्नको लागि केही न केही काम गर्ला, होइन भनेदेखि यहाँहरूले केही गर्नु पर्दैन। मैले यहाँहरूलाई जे सामग्री दिन्छु, मैले कति PDF दिन्छु, यहाँहरूलाई इबुक दिन्छु र केही चाहिँ मैले यहाँहरूलाई लिङ्क दिन्छु कि यसबाट हेर्नु होला भनेको हुन्छु, त्यहीबाट पढ्नु होला। अब त्यसबाट पनि के पढ्ने भन्ने विषय त त्यति मात्रै भने मैले धेरै भनेन। कसरी पढ्ने भन्ने सन्दर्भमा मलाई हिजो पनि भन्नुभएको थियो केही साथीहरूले, के भनेर भनेदेखि सर अब विभिन्न प्रदेशका प्रश्नको मात्रै हल गरेपछि पुग्दैन, त्यति पढेर त पास होइन्छ होइन भन्नुभएको थियो। त्यसरी पास होइन होइन। म छोटकरीमा मात्रै भने कसरी पढ्ने भन्नको लागि गर्ने के हो भनेदेखि सिलेबस अनुसारले एकचोटि पहिले सिलेबसकै विषयवस्तु पर्ने कि एक नम्बरमा चाहिँ सिलेबसको विषयवस्तु पर्ने भन्दैन भन्दा पनि टाइम गइहाल्यो जस्तो लाग्यो। सिलेबसकै विषयवस्तु पर्ने, विषयवस्तु सर हेर्ने, यो चिरफार गरेर पढ्ने भनेको त्यसपछि चाहिँ पास्ट क्वेसनतिर जाने हो, पास्ट क्वेसनतिर जाने हो। मैले भन्नु खोजेको कुरा यहाँको सिलेबसमा चाहिँ भित्र छिर्ने भनेको निजामती सेवा भनेको छ, निजामती सेवा भनेको के हो जान्नै पर्यो। अनि निजामती सेवाको गठन भनेको छ, निजामती सेवाको गठन सम्बन्धी के व्यवस्था छ भन्ने कुरा जान्नै पर्यो। पदपूर्ति गर्ने तरिका भनेको छ, तरिका भनेको जान्नै पर्यो। प्रक्रिया भनेको छ, प्रक्रिया पनि जान्नै पर्यो। अनि कर्मचारीको सेवा सुविधा भनेको छ, यो जान्नै पर्यो भनेको क्या है। सुरुमा मैले के भन्छु भनेदेखि यो सिलेबसभित्र भएको, पाठ्यक्रमभित्र भएको हरेक जो चाहिँ सब टपिकहरू छन् यसको बारे चाहिँ यहाँले कन्सेप्ट क्लियर हुनु पर्यो भनेको। यो सबैको फेरि कण्ठ गरेर बुँदै बनाएर कण्ठ गर्नुहोस् भनेको होइन, कन्सेप्ट सबै क्लियर हुनु पर्यो है। अनि त्यसपछि त्यतिले मात्र त पुग्दैन फेरि। अनि परीक्षामा आएका प्रश्नको प्याटर्न हेरेर चाहिँ कस्ता प्रश्न आउँदो रहेछ भन्ने थाहा हुन्छ। त्यसपछि यहाँ नभएका केही कुराहरू पनि अलिकति जान्नुपर्छ। ती जान्ने भनेको अब यसलाई जसरी भन्न मन सकिन्छ। मैले चाहिँ नासु लेभलमा त त्यति धेरै बाहिरी कुरा नआउलान्, तर पनि जहाँ पनि जान्ने मैले के गर्छु भनेदेखि है, हाम्रो चुडा पनि सरले अचम्म भन्नुहुन्थ्यो। मैले के गर्छु भन्दा अवधारणाका कुराहरू है, अवधारणाका कुराहरू जान्नुपर्छ। त्यसपछि त्यस सम्बन्धी व्यवस्थाका कुराहरू जान्नुपर्छ, समस्याका कुराहरू र चुनौतीका कुराहरू। मैले अब सुसुम भन्छु चाहिँ मैले मेरो सूत्र चाहिँ चुडामणि सरले चाहिँ अचम्म भन्नुहुन्छ, अचम्म भन्नुहुन्थ्यो पहिलेदेखि नै, के कसरी तयारी गर्ने भन्ने सन्दर्भमा अचम्म भन्नुहुन्थ्यो। मैले चाहिँ अचम्म नभएर अब सुसौ भन्ने गर्छु कि मैले अब सुस भन्ने चाहिँ छोटकरीमा है। यो यति भन्दै गर्दाखेरि फेरि के गर्नु पर्यो भनेदेखि सुरुमा यहाँ सिलेबसमा भएका विषयवस्तु त जान्नै पर्यो साथीहरू। यो नजानेर चाहिँ अब सुस भन्ने त्यसै सुसेर हुँदैन। यहाँभित्रको कुरा जानिसकेपछि त्यो तयारी गर्ने जो फर्म्याट छ है, जस्तो प्रश्न आए पनि गर्न सक्छु भन्ने हुनको लागि के गर्नुपर्छ भनेदेखि मैले अब सुस भनेको म धेरै होइन, यहाँ फेरि लामो भइहाल्छ। यो भनेको अर्थका कुरा, अवधारणाको कुरा, यही भित्र चाहिँ तत्त्व पर्ने कुरा पनि त्यही भित्र आयो। ब भनेको चाहिँ वर्तमानमा के प्रावधान छ, के प्रावधान के छ, संविधानमा के प्रावधान छ, प्रचलित कानुनमा के छ होइन, र अवस्था के छ भनेको कि यो वर्तमान प्रावधानको कुरा गरेको। चु भनेको त्यो किन राम्रोसँग कार्यान्वयन भएको छैन, के छ त, के समस्या के छ, चुनौती के छ र समाधान के छ भनेर मैले चारवटा कुरा गरेँ। मैले फेरि पनि लेखेँ। यहाँले सुरुमा त सिलेबसमा जान्ने र जानिसकेपछि मैले चाहिँ अब सुस भन्छु नि, अब चुस भन्ने मैले यसको अर्थ के हो भनेदेखि तयारी गर्दै जाँदाखेरि जतातिरबाट एक पहिलो चरणको तयारी सक्यो भनेदेखि यसरी क्या यहाँ पछि सम्झिने तरिका यो पनि भयो। यो कुनै पनि टपिकको चाहिँ अर्थ के हो, के कन्सेप्ट के हो र त्यो सम्बन्धी यो व्यवस्था के छ भनेको होइन, वर्तमान प्रावधान के छ, अनि चुनौती अथवा कार्यान्वयन हुन नसक्नुका कारणहरू के हुन्, किन राम्रो भएको छैन र कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा समाधानका उपाय। यो पढिसकेपछि यो चाहिँ अब सुस भन्नेमा पनि यहाँहरू चाहिँ यो ढाँचामा चाहिँ सम्झिने भनेको क्या है। यो कुरा पढिसकेपछि त्यसपछि परीक्षामा आएको प्रश्न त गरि नै हाल्नुहुन्छ। र कसरी लेख्ने भन्ने विषयमा त मैले किन आज भन्नु पऱ्यो र होइन, कसरी लेख्ने भन्ने त अब यहाँहरूलाई एक चरण पढाइसकेपछि है, एक चरण पढाइसकेपछि एउटा परीक्षा लैजाउँला, यहाँहरू कपी नै चेक गरिसकेर यहाँहरूले कहाँ गल्ती गर्नु रहेछ, त्यसलाई कसरी सुधार गर्ने भन्ने चाहिँ एउटा सुझाव दिँदै लेख्ने तरिका सिकाउँला। तर आज त पहिलो क्लास भन्दा पनि हुन्छ है यहाँहरू धेरैको लागि। बिचमा अस्ति मैले सिलेबसको कुरा मात्रै गरेँ होइन, र यो परीक्षा तालिकाको कुरा मात्रै गरेँ, र बिचमा सायद दुई दिन चाहिँ एक दिन चाहिँ प्रदेश लोकसेवा आयोगको कुरा गरेँ, र त्यसपछि योजना र आर्थिक सर्वेक्षणबाट के पढ्नुपर्छ भन्ने कुरा गरेँ। अब चाहिँ त्यसरी भएन, यहाँहरू टपिकमै जानुपर्छ भन्न खोजेँ र टपिकमा भन्दै गर्दाखेरि म दोस्रो पेपरको फरक टपिकमा छु। यहाँहरूलाई लाग्ला फेरि सरले कहाँको सुरु गर्नुभएको छ भनेर। दोस्रो पत्रको यही अनुसारले म 2-4 दिनमा सक्दिन्छु है। दोस्रो पत्र फरक टपिकमा लान्छु है। फरक टपिक भनेको अरू सङ्घमा नभएका क्या, सङ्घमा नभएका यो प्रदेशमा मात्रै भएको फरक टपिकको मैले गर्छु। जुन टपिक चाहिँ यहाँहरूको पुरै तयारी गर्नको लागि एउटा चाहिँ आधार पनि हुन्छन् है, त्यो त्यसको रूपमा रहेका छन्। त्यो अनुसारले आजको क्लासमा मैले आज पनि पछाडि खरदार अहिले भोलिसम्म त्यो हुन्छ है, आजसम्म हो। भोलिदेखि खरदारको क्लास नभएको हुनाले पछाडि मैले अलि लामै पनि छलफल गर्न सक्छु। तर आजसम्म अब खरदारको जसको 6 गतेदेखि जाँच छ, 6 गते त यसपालि ललित सरसँग पढेको छ, पास गरिन्छ भनेर चाहिँ कति आशा गरेर बस्नुभएको होला होइन। अझै पढ्दा पढ्दै केही नजानेको कुरा त अन्तिममा निस्किन्छ नि, हो त्यो नजानेको केही छ भनेदेखि उहाँहरूलाई चाहिँ आज छलफलको लागि मैले 8:15 बजेको समय, 9:15 बजेको समय दिएको छु, त्यता जाउँला। र अहिलेको लागि म 3.3.1 र 3.3.4 मा गएँ। आज कति सकिन्छ? आज मैले यहाँ नि 5वटा प्रश्नसम्मको उत्तर चाहिँ यहाँलाई कम्प्लिट लेख्न सक्ने बनाउँछु है। आजको लागि मैले यो सिलेबसको कुरा गरेँ। साथीहरू ठिक छ, अगाडि बढौँ अब। ठिक छ, यतिसम्म केही सोध्न चाहनुहुन्छ र? यहाँले भिडियो चाहिँ अफ गरिदिनु होला कृपया, भिडियो अफ गर्नु होला। हाम्रो होस्ट साथीहरूले पनि भिडियो मैले नै पहिले सेटिङ गरेको भए पनि हुन्थ्यो, भिडियो अफ गरिदिनु होला ताकि अरूलाई भन्नुहुन्छ कतिले सर यो त यो फलानाको चाहिँ अलिकति ड्रेसअप चाहिँ ठिक भएन सर, यसले त पढ्ने मुडै अफ गर्यो भन्नुहुन्छ। त्यस्तो नगर्नुलाई अनुशासित हुनुपर्छ र त्यसमा पनि यहाँहरू चाहिँ है ललित बस्नेतको क्लासमा जोडिने अनि हल्ला गरेपछि त त्यो केही मजै भएन। केही कुरा सोध्न चाहनुहुन्छ कि म सिधै टपिकमा जाउँ? अहिले च्याटबाट केही कुरा भन्नुहोस् भने। र टपिकको कुरा गर्दाखेरि मैले यहाँहरूलाई के कुरा गरेर राखेको थिएँ भनेदेखि टपिकको मैले कुरा गर्दै गर्दाखेरि अब यहाँहरूले जान्नुपर्ने के छ भनेदेखि मैले भने नि, अब यहाँहरूले नोट स्टाइलमा पढे पनि हुन्छ अथवा प्रश्न लेख्ने र त्यसको उत्तर लेख्ने है, प्रश्न उत्तरको ढाँचामा तयारी गरे पनि हुन्छ। र एउटा कुरो यहाँहरूले यो तयारी गर्दाखेरि जसो स्कुल कलेजमा के हुन्छ भनेदेखि हामी यो क्रमशः के सिक्वेन्सियल अर्डरमा जान्छौँ, पहिलो युनिट पढ्ने, दोस्रो युनिट पढ्ने, त्यो ढाँचामा जान्थ्यौँ। तर लोकसेवा आयोग चाहिँ है त्यसलाई दुईवटा अर्डर भन्छ क्या, यहाँहरूले बुझ्नुहुन्छ त्यति कुरा जस्तो लाग्छ। यहाँहरूको पहिले पढाइ के हुन्थ्यो भनेदेखि टपिक 1 पढ्ने, 1 पढेपछि 2 पढ्ने, 2 पढेपछि 3 पढ्ने, 3 पढेपछि 4, यसरी क्रमशः यसरी पढ्नुहुन्थ्यो। तर लोकसेवा आयोग तयारी गर्दा त्यसरी हुन हामी साइक्लिक अर्डरमा जान्छौँ क्या, फरक फरक टपिक हुन्छन्, 1 2 3 4 5, यसरी चाहिँ हामी के गर्छौँ भने टपिक घुमिरहेको छन् क्या, केही फरक पर्दैन, यताबाट गयौँ यताबाट गयौँ भरे हामी जहाँबाट सुरु गर्दाखेरि पनि हुन्छ, हामी यसरी यो साइक्लिक अर्डरमा चाहिँ गइराखेका हुन्छौँ। त्यसो भएको हुनाले मैले यहाँहरूको फरक टपिक खोज्ने क्रममा 3.3.1 मा भएको र 3.3.4 मा भएको दुईटा टपिक चाहिँ मर्ज गरेँ। अलिकति अघि पनि भने यसमा कन्फ्युजन हुने ठाउँ कहाँनिर छ भनेदेखि यहाँ निजामती सेवा ऐन र नियमावलीमा भएको व्यवस्था भन्यो, यहाँ फेरि निजामती सेवा ऐन 2077 भन्यो। तर सुरुमा के भनेको छ भनेदेखि प्रदेश नम्बर 2 निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया भनेको हुनाले हामीले यी कुराहरू चाहिँ है, गठनका कुरा, पदपूर्ति गर्ने तरिका, प्रक्रियाका कुराहरू चाहिँ यही ऐन अनुसारले पढ्नु पर्ने छ। यसमा क्लियर हुनुहोला। यहाँहरूसँग भएको किताबमा चाहिँ योभन्दा फरक तरिकाले होइन भनिहालेँ नि, किताब लेख्ने व्यक्तिहरू यहाँहरूले भन्नुहुन्छ कतिले त फेरि सर लोकसेवाकै सरले लेखेको किताब भन्नुहुन्छ। किताब चाहिँ लोकसेवाको सरले भन्ने हुन्न, लोकसेवाले निकाल्ने किताब होइन, हामी जस्तै चाहिँ व्यक्तिहरूले लेखेका हुन्। त्यो पनि अब भित्र सबै बुझेको जानेको मान्छेले लेखे त ठिकै छ, तर लोकसेवामा पनि पास नभएका भित्रको कुरा नजानेका मान्छेहरूले लेख्दाखेरि अलिकति केही फरक पर्छ है। त्यसो भएको हुनाले कसले के लेखिदिएको छ भन्नेतिर त्यो भ्रममा नहुनु होला। अब मैले यहाँलाई भने यी कुराहरू कन्सेप्ट चाहिँ सङ्घीय निजामती सेवा ऐनबाट जान्नुहोस् र के छ भन्ने व्यवस्था चाहिँ यहाँहरूको प्रदेश निजामती सेवा ऐनकै मा के छ भन्ने कुरा जान्नुपर्नेछ। यो अनुसारले मैले यहाँहरूलाई 5-6वटा प्रश्न उत्तरकै रूपमा केही कुरा तयारी गर्न लगाउँछु है। पहिलो त यहाँले के जान्नु पर्यो भनेदेखि निजामती सेवाको, नेपालको निजामती सेवा भनेको हुनाले यो चाहिँ सङ्घकै जानु कन्सेप्टको कुरा गरेको, नेपालको निजामती सेवाकै कुरा गरेको। मैले यहाँहरूलाई 5वटा प्रश्न लेख्न लगाउँछु, पहिले लेख्नुहुन्छ? मैले त लेख्दैन, लेख्नुपर्छ। मैले भनिदिँदाखेरि भनिदिएको आधारमा लेख्न सक्नुहुन्छ कि भन्नु लेख्नै पर्ला। अब आजको क्लासमा केही नभए पनि 5वटा प्रश्न चाहिँ यहाँ पर्फेक्ट हुनुपर्छ है, भनिदिएको आधारमा सकिएला। त्यसो हो भनेदेखि म एकछिन उनै गरिदिन्छु है त, व्हाइट बोर्डै निकालेर लेखिदिन्छु त्यसो भए। ल पाँचवटा, पहिले पाँचवटा प्रश्न आजको लागि चाहिँ यति पाँचवटा प्रश्न अहिले जान्नुभएको छैन भनेदेखि पनि केही छैन, तर यो क्लासबाट अहिले छुट्टिने बेलासम्म चाहिँ यहाँहरूले यी पाँचवटा प्रश्नको लागि आजको क्लासमा यति पाँचवटा प्रश्नको उत्तर राम्रोसँग बुझ्नु पर्यो। तर धेरै साथीहरूले त सर नलेखे पनि हुन्छ भन्नुभएको छ, त्यही गरौँ के आज है त। बुझ्नुपर्ने, तयारी गर्नुपर्ने प्रश्न मैले सोध्छु है, वास्तवमा बुझ्नुपर्ने भनौँ अथवा तयारी गर्नुपर्ने प्रश्नहरू है, प्रश्नहरू चिप्लिन्छ। यो पेन चाहिँ मैले एक्सपी पेन प्रयोग गरेको छु। एउटा त के जान्नु पर्यो, समग्रकै जान्नु पर्यो है। निजामती सेवाको अर्थ र विशेषता जान्नुहोस् है। निजामती सेवाको अर्थ र विशेषता यो चाहिँ समग्र कुरा हो है। निजामती सेवाको यो प्रश्न चाहिँ लेख्नुहोस् है, उत्तर चाहिँ सबै लेख्नु पर्दैन। मैले यहाँलाई सायद भनिनँ होला, अघि हामी जुम क्लासमा छौँ, जुम क्लासमा भए तापनि यहाँहरूले कापी कलम लिएर बस्नुहोस् है। केही प्रश्नमा त सिधै मौखिकै भन्नु नसर्ला, आफ्नो कापीमा लेख्नुहोस् अनि त्यसपछि वाचन गर्नुहोस् भन्छु मैले। निजामती सेवाको अर्थ र विशेषता यो चाहिँ समग्रमा हो, मधेस कुनै प्रदेशको मात्रै भन्दा पनि यो मैले समग्रमा भन्छु है। यसलाई मधेस प्रदेशको हकमा चाहिँ कसरी मधेस प्रदेशका कुराहरू थप्ने भन्ने कुरा सिकाउँला। निजामती सेवाको अर्थ र विशेषता 1 नम्बर हो। त्यसपछि 2 नम्बरमा त्यो सिलेबसमै भएको कुरा हो क्या, अरू हामीलाई चाहिएन। प्रदेश निजामती सेवाको गठनका कुराहरू, निजामती सेवाको गठन अथवा पहिले सङ्घकै जान्नुला नि, सङ्घको जान्नुभएको छ भनेदेखि सङ्घमा पनि महत्त्वपूर्ण प्रश्न हो। सङ्घको निजामती सेवाको गठन समेत, निजामती सेवाको गठन समेत जान्ने है, जान्ने। अब तेस्रो प्रश्न यहाँले के जान्नुभयो भने यसपछि के छ यार, टपिक अनुसारले मैले नयाँ कुरा केही लेख्नुपर्ने छैन। अब पदपूर्ति गर्ने तरिका है, दुवैको जान्नुलाई पदपूर्ति लेख्ने चाहिँ हो। फेरि मैले चाहिँ यो बोर्ड परे सकेसम्म नगरेको छलफलै गर्न खोजेको, तर मैले यति लेखेँ होइन। मैले लेख्ने यहाँले धेरै सार्ने भन्दा पनि मात्र यी प्रश्नको उत्तर चाहिँ अहिले त्यहाँ त मैले सरस्वती भन्छु मात्रै, बुझाउँछु मात्रै, तर क्लासबाट लिभ गर्ने बेलासम्म यी प्रश्नको उत्तर चाहिँ अहिले कण्ठ गर्नुपर्छ भन्ने छैन, के हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। पदपूर्ति गर्ने, पदपूर्ति सम्बन्धी व्यवस्था भनौँ न, पदपूर्ति सम्बन्धी व्यवस्था त्यहाँ त अब तरिका भनेको छ, पदपूर्ति सम्बन्धी व्यवस्था यो हामीलाई सबै चाहिएन, मधेस प्रदेशको मात्रै जाने भइहाल्यो। मधेस प्रदेशको है, मधेस प्रदेशको व्यवस्था र तरिका पनि भनिदिउँ है, तरिका। चौथो नम्बरमा चाहिँ के हुन्छ भनेदेखि यही भित्र यसैको उपप्रश्न हो होइन, यसैको उपप्रश्न के हो भनेदेखि मधेस प्रदेशमा चाहिँ प्रश्न मैले छोटकरीमा लेखेको छु, अलिकति पुरै लेख्नु होला यहाँले होइन। मधेस प्रदेशमा आरक्षण सम्बन्धी व्यवस्था क्या, यसलाई चाहिँ 4 भन्दा पनि 3 को उपप्रश्न बनाऊ, 3कै पार्ट हो यो, त्यही भित्र 3 को क भने है। मधेस प्रदेशमा आरक्षण सम्बन्धी व्यवस्था के कस्तो छ भन्ने कुराहरू सम्बन्धी व्यवस्था। चौथो नम्बरमा चाहिँ अब त्यहाँ तरिका भनेको थियो होइन, पदपूर्ति तरिका यहाँ भन्यो, प्रक्रिया भनेको छ क्या, पदपूर्ति प्रक्रियाको भनेको छ, प्रक्रिया कस्तो हुन्छ भन्ने कुराहरू होइन है, पदपूर्ति प्रक्रियाको कुराहरू, पदपूर्ति प्रक्रियाका कुराहरू, ल पदपूर्ति प्रक्रिया। त्यसपछि ल मैले थप छलफल भने केही छ भनेदेखि चाहिँ लास्टमा गरौँ ल, अथवा यसैलाई 4 बनायो भनेदेखि 5 बनाउँ, ठिकै छ। यो सङ्ख्या जतिसुकै होस् त्यसको मतलब भएन, यहाँले लेखी पनि सक्नुभएको होला, नभए स्क्रिनसट गरेर राख्नुभयो पनि हुन्छ। अलिकति मैले यहाँहरूलाई सोधौँ कि जस्तो लाग्यो है, यति प्रश्न भनिसकेपछि यहाँहरूलाई एकछिन आवाजसहित चाहिँ मैले छोटकरीमा सोध्छु है, यहाँहरूले कसरी बुझ्नु भएको छ, त्यसपछि मैले चाहिँ के बुझ्नुपर्ने हो भन्ने कुरा भन्छु। ल मैले यहाँहरूको लागि यो बोल्ने मौका दिएँ। पहिलो प्रश्न थियो, छोटकरीमा भन्नु होला कोही एकजनाले, निजामती सेवाको अर्थ र विशेषता लेख्नुहोस् भनेर 3 नम्बरमा आयो रे, अब के लेख्नुहुन्छ? जसले बोल्नु भए पनि हुन्छ, यहाँ सबैलाई यो सुविधा छ।
सर, निजामती सेवा भनेको,
हजुर,
निजामती सेवा भनेको राज्य व्यवस्था सञ्चालन गर्ने स्थायी संयन्त्र नै निजामती सेवा हो। राज्य कोषबाट तलब भत्ता पाउने स्थायी प्रकृतिका गैर शैक्षिक चरित्रका स्थायी प्रकृतिका कर्मचारीहरूको पेसागत समूहलाई निजामती सेवा भनिन्छ।
यो चाहिँ स्थायी संयन्त्र हो, राजनीतिबाट अलग र तटस्थ सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध रहेको हुन्छ।
विशेष ठिक छ, अर्थ लेख्नुभयो, विशेषताहरू भनिराख्नु भएको छ अहिले हो।
सर विशेषतामा योग्यता प्रणालीका आधारमा हुन्छ। अनि राजनीति भन्छ, तलब सुविधा, तलब सेवा सुविधा, गैर सैनिक चरित्र, यी कुराहरू।
विशेषतामा ठिकै छ, तर अर्थ परिभाषामा अलि कुरा खास आएन है, त्यति भनाइले त अलि पुग्दैन। अरू कसैले यसमा केही करेक्सन गर्नुहुन्छ?
हजुर सर।
यसमा संविधानको धारा 243 अनुरूप निजामती सेवा भनेको चाहिँ
सरकारको तर्फबाट सरकारको लागि नै कार्य गर्ने गैर सैनिक रूपमा गरिने कार्यलाई निजामती सेवा भनिन्छ, जसको तलब भत्ता राज्यको एकल कोषबाट कट्छ।
परिभाषा चाहिँ सर यो 10वटा सैनिक, 10वटा पदहरू छ नि, सैन्य पद बाहेकका पद बाहेकको भनेर चाहिँ
तलब भत्ता बाहेकको कुरामा पनि संविधानको धारा 243मा त्यो निजामती सेवा पद भनेको सैनिक पदहरू बाहेक अन्य सरकारी पद हो भनेर लेखेको कुरा पनि जोड्दा चाहिँ अर्थमा हुन्छ होला जस्तो लाग्यो।
ठिक छ, केही साथीहरूले करिब करिब यो करिब करिब राइट ट्र्याकमै हुनुहुन्छ, त केही साथीहरूले बुझाइमा अलिकति कन्फ्युजन छ। विशेषतामा यहाँहरूले करिब करिब बुझ्नुभएको रहेछ, म लैजाउँला त्यसमा, अहिले के पढ्नुपर्छ के जान्नुपर्छ भन्ने कुरामा लैजान्छु।
त्यस सर संविधान।
ठिक छ, अहिले त्यति जति भन्नुभयो ठिकै छ। मैले दोस्रो सोधेँ, यो निजामती, मैले प्रदेशमा गएँ सिधै, मधेस प्रदेश निजामती सेवाको गठन सम्बन्धमा लेख्नुहोस् भनेपछि के लेख्नुहुन्छ?
सर म त
यो मधेस प्रदेश निजामती सेवा चाहिँ सेवा ऐन 2077 को परिच्छेद 2 को दफा 4 बमोजिम भन्ने होला सर।
हजुर,
निजामती सेवाको गठन दिए बमोजिम उल्लेख गर्न सकिन्छ। अनि त्यो कति 10वटा हो सर।
त्यही त, के लेख्नुहुन्छ भनेपछि अरूले कहिले भन्नुहुन्छ कतिवटा हो?
आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कानुन सेवा, कृषि सेवा, अनि त्यसपछि अर्को के प्रशासन सेवा छ सर। अनि वन सेवा, विविध सेवा र शिक्षा र स्वास्थ्य सेवा। त्यो अर्को नि लेख्नुपर्छ सर।
के लेख्ने भन्नु त, केही त सोधेको पनि यहाँहरूले, यहाँहरूको बुझाइ के छ कस्तो छ भनेर एकछिन।
त्यो बढुवाको छ नि सर।
हजुर,
त्यो बाह्रौँ तहमा चाहिँ बढुवा गर्ने प्रयोजनका लागि छुट्याएको सेवा।
यो अब पदपूर्तिको कुरा हो, ठिक छ, करिब करिब यसमा ठिकै भन्नुभएको छ यहाँहरूले। त्यहाँ भएको 9वटा सेवा लेख्ने हो, अलिकति कुरा थप्नुपर्छ। ठिकै छ, ट्र्याक ठिकै छ, जसले बोल्नुभएको छ, अरूले चुप्प लाग्नु भएको होला होइन। मैले तेस्रो सोधेँ है, मैले मात्र यहाँहरूको ब्रेन स्टर्मिङ भन्छ, मैले सिधै भनिदिँदाखेरि पनि यहाँहरूले के रहेछ अब एकछिन यहाँहरूको दिमाग पनि चलोस् भन्नको लागि चाहिँ मैले एकछिन चाहिँ यहाँहरूलाई मौका दिएको।
सर सर
तेस्रो सोधेँ मैले प्रश्न, यो प्रदेश निजामती सेवाको चाहिँ पदपूर्ति सम्बन्धी भएको व्यवस्था लेख्नुहोस् भन्यो भने के लेख्नुहुन्छ?
सर पदको समान व्यवस्था भन्नाले दफा 7मा रहेको त्यो राजप्रणाली विशेष श्रेणीको पदमा बाहेक भनेर खुल्ला र बढुवा गरिएको छ भन्ने, अनि खुल्लामा चाहिँ 55% खुल्लामा, 45% आरक्षण व्यवस्था, आरक्षणलाई 100% मान्ने गरेको छ भन्ने योग्यता प्रणाली।
ठिक छ, तपाईँ चाहिँ सङ्घको लागि तयारी गर्नुभएको छ, राम्रो सङ्घको ढाँचा त्यो, तर मधेस प्रदेशमा अलिक फरक छ है, कुरो त्यही नै हो, ऐनमा भएको कुराबाट छिर्नु पऱ्यो कि अब।
म मधेसको होइन सर, त्यही भएर म मधेस प्रदेशको तयार गरेर होइन, त्यही भएर।
ए ठिक छ, समग्रमा चाहिँ तयारीको कुरा ठिक छ। मधेस प्रदेशको कसरी भन्न सक्नुहुन्छ? पहिले पदपूर्ति गर्ने त्यहाँ तरिकाहरू कतिवटा छन्? ठिक छ, यसमा यहाँले भन्नुभयो मेरै उत्तर सुन्नु होला। अहिले मैले तेस्रो प्रश्नमा गएँ। चौथो प्रश्न चाहिँ आरक्षण सम्बन्धी कुरा गरेँ। ल, मधेस प्रदेशकै कुरा गरेँ मैले, सङ्घको त कण्ठ गरिसक्नु भएको छ। मधेस प्रदेश निजामती सेवामा आरक्षण सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस् भनेर सोधे प्रश्न, कोहीले भन्नुहुन्छ?
सर एउटा कुरा भनौँ सर,
भन्नुहोस् त।
जस्तो सुदूरपश्चिमको पाँचौँमा होइन सर, यो पाठ्यक्रममा त जस्तो मधेसको यति प्रदेश भन्नुमा नम्बर निजामती सेवाको अलग ऐनहरू छ नि सर, सुदूरपश्चिममा यस्तो केही छैन सर। यो सँगै कुराहरू जस्तो के छ भन्दा निजामती सेवामा नेपालको निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, सेवा सुविधा, आचरण, सजाय, वृत्ति विकास, यी कुरा मात्रै छ सर। ऐन यसो फरक ऐन भन्ने केही तोकेको छैन। के गर्दा के गर्ने सर?
कहीँ भनेर तोकेको होला। अहिले मैले सुदूरपश्चिमको ठ्याक्कै हेरेको छैन, अहिले मैले अरू प्रदेशमा चाहिँ
छैन सर, मैले प्रिन्ट गरेर राखेको थिएँ हिजो अस्तिदेखि नै, त्यसमा केही छैन सर त्यस्तो अलग त्यस्तो।
हुन्छ, त्यसमा हेरौँ ल। अहिले हामी मधेसैमा केन्द्रित गरौँ, त्यसपछि अरू सन्दर्भमा म कुरा गरौँला। आरक्षण सम्बन्धी कसैले हेर्नु भएको छैन, ठिकै छ, त्यो त त्यो ऐनमै लेखिएको कुरा लेख्न सकिहाल्छ।
सर, मैले थोरै ट्राई गरेँ।
मैले अलिकति हजुर
म थोरै ट्राई गर्छु सर आरक्षणको।
भन्नुहोस् त, पहिले पर्सेन्ट भन्नुहोस्, कति पर्सेन्ट चाहिँ खुला हो, कति पर्सेन्ट चाहिँ आरक्षण हो?
सर 49% चाहिँ आरक्षण, त्यसलाई चाहिँ 100% मान्ने, 51% खुल्ला।
हजुर।
यो प्रदेशको निजामती सेवालाई चाहिँ समावेशी बनाउन खुल्ला प्रतियोगिताबाट चाहिँ परीक्षाद्वारा पूर्ति हुने पदलाई 49% पदलाई चाहिँ छुट्टै सो पदलाई 100% मानी देय बमोजिमका उम्मेदवारबीच छुट्टा छुट्टै प्रतिस्पर्धा गरेर पदपूर्ति गरिनेछ भने मैले सर।
अब हजुर,
अनि
भित्रको कण्ठ गर्ने कुरा अहिले कण्ठ गर्नु पऱ्यो नि, जो तपाईँको ट्र्याक ठिक छ त्यसरी लेख्नुलाई ठिक छ, अलिकति केही थप्नुपर्ने कुरा पनि छ। अब मैले अन्तिममा धेरैले बिगार्ने प्रश्न सोधेँ, यो पदपूर्ति गर्ने तरिका भनेको के, प्रक्रिया भनेको के हो? प्रक्रिया सोधेको बेला के लेख्नुहुन्छ? यो त सङ्घमा पनि यस्तै हो, मधेस प्रदेशमा भने पनि कोशी प्रदेशमा भए पनि पदपूर्तिको प्रक्रिया भनेर के लेख्नुहुन्छ?
तपाईँको तरिका भनेको सर आन्तरिक र बाह्यद्वारा गर्ने हुनुहुन्छ।
प्रक्रिया भनेको त ती चाहिँ विधि भए होइन, तर पदपूर्ति कसरी गरिन्छ भनेको हो क्या। जस्तो मधेस प्रदेश अब को लागि कुनै कार्यालयमा कर्मचारी चाहियो अरे त्यहाँ होइन, त्यो कर्मचारीको पदपूर्ति कसरी गरिन्छ भन्ने कुरा आयो क्या यहाँबाट।
वार्षिक कार्यतालिका प्रकाशन,
यसमा त्यो वार्षिक कार्यतालिका प्रकाशन अनि दरबन्दी सिर्जना अनि सङ्कलन गर्ने होइन, प्रतिशत निर्धारण गर्ने, दरबन्दी सिर्जना गरेपछि दरखास्त सङ्कलन गर्ने।
रिक्त पदको माग।
ठिक छ, यसमा पनि करिब करिब ट्र्याक ठिकै हुन्छ। अहिले म भनौँ डिटेलमा के लेख्ने भने यसमा तिनवटा कुरा ल्याएर छुटाउने होइन। एउटा कुरो चाहिँ माग गर्नेले पहिले चाहिँ कहाँ रिक्त भएको छ त्यो कार्यालयले माग गर्ने, सिधै लोकसेवा आयोगमा पठाउने हो कि अथवा तालुक निकाय मन्त्रालय मार्फत माग गर्ने हो कि जसरी पनि त्यो माग गर्ने कसरी हो भन्ने कुरा ऐन हेरेर डिटेलमा याद गर्ने हो। एउटा कुरा माग गर्नु पर्यो, लोकसेवा आयोगमा माग गर्ने हो। अनि लोकसेवा आयोगमा माग गरिसकेपछि लोकसेवा आयोगका काम के भयो भनेदेखि यो विभिन्न समूहको लागि चाहिँ हैन, खुलाको लागि बढुवाको लागि प्रतिशत निर्धारण गर्ने काम चाहिँ गर्ने हो एक नम्बरमा। त्यसपछि लोकसेवा आयोगले विज्ञापन गर्ला अनि दरखास्त सङ्कलन गर्ला, परीक्षा है यो विभिन्न चरणका परीक्षा लिन्छ, अन्तर्वार्ता लिन्छ र सिफारिस गर्ने बेलासम्मको चाहिँ लोकसेवाले गर्ने कुरा भए हैन। र त्यो गरिसकेपछि पदपूर्तिको अर्को प्रक्रिया के हुन्छ भन्दा नियुक्तिसम्मको कुरा हुन्छ क्या हैन। यहाँले बुझ्नु छ, अधिकृत भनेको छैटौँभन्दा माथिको लागि चाहिँ नियुक्तिको एउटा प्रक्रिया छ, छैटौँभन्दा तलको चाहिँ एउटा प्रक्रिया छ। हो त्यो कसले नियुक्ति गर्ने भन्ने सम्म लेख्नुपर्छ पदपूर्ति प्रक्रिया भन्ने भित्र। अब यति भनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई पनि केही त बोल्न पाउनुभयो, के रहेछ भन्ने कुरा अलिअलि थाहा पाउनुभयो। अब खास लेख्नुपर्ने कुरा
विषयवस्तुतर्फ लाग्ने सर, अब सर विषयवस्तुतर्फ लाग्ने।
अब नै विषयवस्तु त यो पनि विषयवस्तु नै भयो। अब मैले यसमा यही विभिन्न कुराहरूमा के पढ्नुपर्ने हो भन्ने कुरोमा चाहिँ लैजान्छु। यहाँहरूले अब जो मेन क्लासको छ लेख्नु चाहिँ पर्दैन है, मेरो क्लासमा यहाँहरूलाई थाहा छ, मैले यहाँहरूलाई नोट पछि उपलब्ध गरेर नै हाल्छु सबै कुरा। फेरि यति क्लासकै दौरानमा लेख्न थाल्नुभयो भनेदेखि हुन त लेखाएर त्यो गर्दा पनि हुन्छ, तर त्यो स्पिड कम हुन्छ, त्यो तरिकाको पढाइले अलिकति पुग्दैन। त्यसो भएको हुनाले अब गर्ने के हो भनेदेखि अब मैले खास कुरो के हो भन्ने कुरा बुझाउँछु। क्लास सिद्धिसकेपछि मैले पछि त मैले यहाँलाई इबुकै बनाएर सुरुमै पनि नोट दिन्छु, आज यो पाठ पढाइ हुन्छ पढेर आउनु भन्छु। तर अहिलेको लागि चाहिँ मैले के गर्छु भनेदेखि यो सिद्धिसकेपछि मैले यहाँलाई यो नोट दिन्छु, त्यो नोट अनुसारले यहाँले पढ्ने अनि नजानेको कुराहरू चाहिँ अथवा कन्फ्युजन भएका कुराहरू आजै सोध्ने भ्याइएन भने भोलि सोध्ने त्यो गर्नुपर्छ। मैले चाहिँ यस पाठबाट भने परीक्षामा सोधिएका होइन र सोध्न सक्ने दुइटै हुने, सोधिएका, अब सोधेका हामी किन भन्नु पर्यो, सोध्न सक्ने प्रश्न के के हुन्, तिनको उत्तर के हो, र साथसाथै अब कहिलेकाहीँ आफ्नो तरिकाले थप कुरा लेख्दाखेरि चाहिँ यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि यो थप जानकारी आवश्यक, थप जानकारी मैले यहाँहरूलाई जो भन्छु त्यसको आधारमा लेख्न सक्नुहुन्छ। यहाँ पहिले चाहिँ भन्नाले के बुझ्नुहुन्छ भनेको थियो, निजामती सेवाको मैले यसरी परिभाषा लेखेँ। निजामती सेवा यहाँले बिगारेको कहाँनिर हो भन्ने म त्यो पनि औँल्याइदिन्छु। निजामती सेवा पनि यसरी हेडिङ दिनुपर्छ यहाँले लेख्दाखेरि त होइन। यहाँ लामो लेखेँ मैले, किन मैले यहाँ भार लेखेको छैन है। यही प्रश्न 2 नम्बरमा आयो भने कति लेख्ने, कहिलेकाहीँ यही प्रश्न 5 नम्बर पनि आउँछ कि निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस् भनेर आयो भने के लेख्ने भन्ने कुराहरू होइन। यो अवधारणाको कुरा त गरेको छैन। अहिले यति भनौँ न, निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ भनेर चाहिँ आयो भनेदेखि अहिले चाहिँ मैले 2 नम्बरको लागि यो कुरा लेखेँ, 2-3 नम्बरको लागि होइन। र परीक्षामा चाहिँ यही क्वेसन चाहिँ 5 नम्बरमा आयो भने कसरी लेख्ने भन्ने एउटा त्यो ढाँचा सिकाउँला, त्यो अनुसारले तयारी गर्नु होला।
यहाँहरूले जो यो सङ्घकै भयो, यो सबैको लागि यही नै हो, निजामती सेवा भनेको सङ्घकै लागि, यहीलाई प्रदेशमा कसरी जोड्ने भन्ने कुरा त म लैजाउँला। अब विद्वानका धेरैको बानी के हुन्छ भनेदेखि स्कुल कलेजबाट भर्खरै आएको चाहिँ यहाँहरू अब जेनजी है, यो जेनजी युवाहरू हुनुहुन्छ, यहाँहरूले भर्खरै कलेजमा चाहिँ यस्तै परिभाषाहरू पढ्ने कण्ठ गर्ने गर्नुहुन्थ्यो। कलेजको लेख्ने स्टाइल त्यही नै थियो, एउटा परिभाषा पहिले सुरुमा लेख्ने, त्यसपछि अरू लेख्न थाल्थ्यौँ हामी। तर लोकसेवा आयोगमा त्यही लेख्न जरुरी छैन, यही लेख्नुपर्छ भन्ने छैन। तर पनि अब यहाँ पनि मैले पनि अफिसरबाट यो निजामती सेवा प्रवेश गरेको, अफिसर तयारी गर्दाखेरि अफिसरमा 10 नम्बर प्रश्न हुन्थ्यो, भर्खरै कलेजबाट आएको त्यही ढाँचामा लेख्ने गरेको। सुरुमा चाहिँ यही यसमा चाहिँ यही लेख्ने मैले पनि लेखेको रहेछु। हर्मन फाइनर भन्ने एउटा प्रसिद्ध यो प्रशासनतिरको काम गर्ने होइन एउटा विद्वानले के भने भनेदेखि इङ्ग्लिसमा हामी सिभिल सर्भिस भन्यौँ होइन, civil service is a professional body of, मैले यसलाई सूत्र बनाउँथेँ फेरि ओपिपिएस भनेर, ओपिपिएस भन्थेँ होइन, यहाँ यही कण्ठ गर्नुपर्छ भन्ने छैन। Civil service is a professional body of officials permanent paid and skill भनेर भनेको निजामती सेवा भनेको एउटा व्यावसायिक निकाय हो, अङ्ग हो, भनेको अधिकारीहरूको के अधिकारीहरू जो स्थायी हुन्छन्, तलबी हुन्छन् र यो स्किलफुल हुन्छन्, स्किल हुन्छन् भन्ने कुरा यसरी गर्यो। तर अब यही लेख्नुपर्छ भन्ने छैन, 1 नम्बर 2 नम्बरमा आयो भनेदेखि त धेरै लेख्न सकिँदैन। के लेख्नु पर्यो भनेदेखि नेपालको संविधानको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नेपालको वर्तमान संविधानमा उल्लेख भए अनुसार चाहिँ निजामती सेवाको पद भन्नाले संविधानमा भनेको कुरा यो यसो यहाँले यो चाहिँ कण्ठै गर्ने मन लाग्छ भने कण्ठ गर्नुहोला। सैनिक, एउटा सैनिक भन्यो, अर्को नेपाल प्रहरी भन्यो, अर्को सशस्त्र प्रहरी बल भन्यो, यो तिनवटालाई चाहिँ तोकिदियो, एक्सक्लुड गर्यो है यो नेपालको कर्मचारीको सेवाको पद। अनि र तथा भने के भन्यो भनेदेखि निजामती सेवाको पद होइन भने कुनै ऐनबाट तोकिएको पद बाहेक अन्य जति पनि पद छन् ती सबै पद चाहिँ निजामती सेवाको पद हो भनेर यसले के भनिदियो भनेदेखि निजामती सेवा भनेको सैनिक चाहिँ होइन रे हाम्रो संविधानमा, क्या प्रहरी पनि होइन भन्यो, तर भारतमा प्रहरीलाई पनि निजामती सेवा मान्छ। त्यो यो विभिन्न देशको अभ्यासको कुरा गऱ्यौँ हामीले। हाम्रो सन्दर्भमा चाहिँ सैनिक होइन, नेपाल प्रहरी होइन, सशस्त्र प्रहरी बल नेपाल होइन, र कानुनले नै निजामती सेवाको पद होइन भनेर कानुन भनेको ऐनले नै तोकेका पद बाहेक नेपाल सरकारका सबै पदलाई चाहिँ हामी निजामती सेवा भन्छौँ भनेर भन्यो। र निजामती सेवा ऐनभित्र छिर्नु भयो भने के भनिदियो भनेदेखि निजामती सेवा ऐन 2049 को दफा 3 मा चाहिँ त्यहाँ 10वटा सेवा लेखेको छ। यसले सूत्रबाट कण्ठ पनि गर्नुभएको होला, अहिले पछाडि भन्छौँ हामी। आई कृष्ण पपले ओबिसी भन्ने त्यो 10वटा सेवा र त्यसपछि त्यही ठ्याक्क ऐनमा त छैन, ऐनभन्दा बाहिर भएका दुईवटा सेवा, स्वास्थ्य सेवा र संसद सेवा, यसरी 10 प्लस 2वटा सेवालाई के भनियो भनेदेखि निजामती सेवा हुन् भनेर हाम्रो निजामती सेवा ऐनले चाहिँ भनेको छ। अब यो सबै लेख्न सकिन्न, त्यही भएर कति भारमा आउँछ त्यो अनुसारले यहाँले लेख्ने हो। अब 1 नम्बर मात्रै आएको छ भनेदेखि त मैले के भन्छु भनेदेखि संविधानका कुरा यो कुरा लेख्न सक्नुहुन्न। त्यति बेला जिस्ट कुरा के रहेछ भनेदेखि निष्कर्षमा भनेर लेख्नु त पर्दैन है। मैले छोटकरीमा भन्दा भनेको यहाँ भनिदिएको के हो भनेदेखि सैनिक चाहिँ निजामती सेवा होइन भनेको, सैनिक पनि होइन अरे, प्रहरी पनि होइन, सशस्त्र प्रहरी पनि होइन, अनि निजामती सेवाको पद होइन भनेर तोकेका पद के भयो भनेदेखि हाम्रो सन्दर्भमा चाहिँ शिक्षा पनि निजामती सेवा होइन, विश्वविद्यालय सेवाहरू पनि निजामती सेवा होइन, अनि सार्वजनिक संस्थानहरू छन् ती पनि निजामती सेवा होइनन्। यी बाहेक नेपाल सरकारका जति पनि सेवा छन् त्यसलाई निजामती सेवा भनिन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। अब यसको खास उत्तर चाहिँ कच्चा पदार्थ यो कच्चा पदार्थलाई प्रयोग गरेर उत्तर कसरी बनाउने भन्ने चाहिँ यहाँहरूमा भर पर्छ, त्यो सिक्नुपर्छ है। त्यो चाहिँ कति नम्बरमा आउँछ त्यो अनुसारले यहाँले लेख्न सिक्ने हो। छोटकरीमा मैले यहाँलाई के भन्छु भनेदेखि यो प्रदेशतिर गएपछि पनि त्यही हो है। प्रदेशतिर पनि के हो भने सैनिक होइन, प्रहरी होइन, सशस्त्र प्रहरी होइन, त्यहाँ पनि शिक्षकको छुट्टै भनेको छ, विश्वविद्यालय सेवा, त्यहाँ पनि विभिन्न सार्वजनिक संस्था ती होइन हो। ती बाहेक चाहिँ यो नेपाल सरकारका नभएर प्रदेश निजामती सेवाको परिभाषा देऊ भन्यो भनेदेखि चाहिँ प्रदेश सरकारका भनिदिन सक्नुहुन्छ होइन। प्रदेश सरकारका अरू सबै सेवालाई चाहिँ निजामती सेवा भनिन्छ भनेर त्यसरी लेखिदिन सक्नुहुन्छ। तर यो आयो भनेदेखि चाहिँ समग्र नेपालको कुरा गर्ला, प्रदेशकै सोध्यो भनेदेखि पनि हामी प्रदेश निजामती सेवा ऐन एकचोटि हेर्न त्यसबाट पनि केही कुरा चाहिँ जान्छौँ। र समग्रमा यहाँले के लेख्नु पर्यो भनेदेखि अघि धेरैको यहाँ उत्तर कहाँनिर बिगार्नु भयो भनेदेखि कतिले के भन्नुभयो निजामती सेवा के हो भनेर सोधेको छ, यहाँहरूले के भनिदिनु भयो भने स्थायी तलब खाने सेवा निजामती सेवा भनिदिनु भयो कि त्यो भन्न पाइएन। स्थायी तलब खाने त यही सैनिकले पनि खान्छन्, अथवा कोही स्थायी भन्नुभयो, कोहीले पेसागत भन्नुभयो, ती विशेषताले मात्रै पुरा उत्तर चाहिँ झल्केन क्या। किनकि ती यहाँले जो परिभाषामा भनेका गुणहरू थिए ती गुण चाहिँ सैनिक पनि आखिर स्थायी हुन्छन्, तलबी हुन्छन्, सबै कुरा मिल्छ नि, प्रहरीको पनि हुन्छन्, शिक्षकको पनि हुन्छन्, सार्वजनिक संस्थानका कर्मचारीको पनि हुन्छन्। त्यसो भएको हुनाले यहाँहरूले भनेका कुरा चाहिँ यस यिनलाई पनि जनाउने खालका भए। त्यसो भएको हुनाले त्यसलाई अलिकति यहाँले सुधार गर्नु पर्यो। सुधार गर्दाखेरि परिभाषा सोधेको बेला चाहिँ त्यो विशेषताको कुरा लेख्नु भएन है। सोधेको बेला के विद्वानकै कुरो चाहिँ त्यसलाई चाहिँ यहाँहरूले सन्दर्भ दिएर लेख्नुभयो भनेदेखि त विद्वानले भनेका छन् भन्ने किसिमले लेख्न सकियो, होइन भनेदेखि चाहिँ हाम्रो संविधानमा भएको कुरोको भाव लेख्ने अथवा सबै लेख्नु परेन, अथवा निजामती सेवा ऐनमा चाहिँ उल्लेख गरिएका 10वटा सेवा र स्वास्थ्य सेवा र सांसद सेवालाई चाहिँ हामी निजामती सेवा भन्छौँ भनेर उदाहरण चाहिँ ती भयो के है। त्यसो भएको हुनाले मेरो सुझाव के हो भनेदेखि यो कुरा चाहिँ याद गर्दा हुन्छ। उदाहरण नै लेख्नु पर्यो भनेदेखि चाहिँ यहाँहरूले 10 + 2 वटा सेवाहरू भनेर लेख्ने, अथवा प्रदेशको लेख्नु पर्यो भनेदेखि अहिले हामी पढ्छौँ जो 9वटा जुन सेवा छन् त्यसलाई चाहिँ हामी प्रदेशका निजामती सेवा भन्छौँ भनेर जान्नुपर्नेछ। यति कुरा जान्नु पर्यो। अब विशेषता भनेर अनि अर्को के गर्यो भनेदेखि यही क्वेसनलाई यहाँलाई 5 नम्बरमा सोधेको छ भने निजामती सेवा भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्यो भनेदेखि त्यति बेला चाहिँ अब यो धेरै लेख्ने होइन, यी मध्ये एक दुईवटा लेख्ने हो। 5 नम्बरमा सोध्यो भनेदेखि के लेख्ने हो भनेदेखि 5 नम्बरको प्रश्न उत्तर लेख्दाखेरि अर्थ प्लस विशेषतामा जाने हो कि अर्थ प्लस विशेषतामा जाने हो। किनकि विशेषता भनेको त विभिन्न विद्वानहरूले विभिन्न देशका निजामती सेवाका परिभाषाहरूमा भएको मुख्य चाहिँ हामी गुदी कुराहरू निकालेर विशेषता बनाइन्छ। त्यसो भएको हुनाले विशेषता भन्न सोध्यो भनेदेखि त लेख्नु परिहाल्यो, विशेषता भनेर सोधेन भनेदेखि पनि यहाँले के गर्ने भनेदेखि है निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ भनेर अलि धेरै नम्बरमा सोधेको बेला के गर्ने त यो विशेषता लेख्ने। मैले त्यहाँ सोधेकै थियो निजामती सेवाको विशेषता भने निजामती सेवामा हुने मुख्य विशेषताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निजामती सेवाकै परिचय खण्डमा 2 नम्बरभन्दा बढी अङ्क सोधेमा पनि यसैबाट यहाँले के गर्नुपर्छ भनेदेखि विशेषताहरू लेख्नुपर्छ भने मैले यो म धेरै व्याख्या गर्दैन, यहाँले यो कण्ठै गर्दा हुन्छ। यो मैले सूत्र पनि भनिदिइसकेँ, यो काली रानी सुप गई त भनेर। हुन त यही सूत्रै बनाउनु पर्छ भन्ने पनि होइन है, किनकि यो चाहिँ यति मात्र लेख्नुपर्छ भन्ने होइन, अलिकति योभन्दा थप्न पनि सक्नुहुन्छ। तर यो थप्नुहोस् भनेर पहिले मैले यहाँलाई मौका दिँदाखेरि मैले के देखेँ भनेदेखि साथीहरू, थप्न त थप्ने नाममा फेरि खास मुख्य कुरा नलेख्ने, उही झिना मसिना कुरा लेखेर उही 5 नम्बरमा सोध्यो भने 10वटा बुँदा बनाइदिने, त्यो देखेको हुनाले म सुझाव के दिन्छु भनेदेखि यो चाहिँ यहाँहरूले यही सूत्र बनाउनु पर्छ भन्ने होइन, तर विषय त जान्नु पर्यो। गई त भने मैले होइन 1 2 3 4 5 6 7 8 9 मैले 9वटा लेखेको छु, पछाडि पनि छन्। यी विषयता चाहिँ यहाँले याद गर्नुला, इम्पोर्टेन्ट विशेषता भए होइन। अब सूत्र बनाएको हुनाले त केही समस्या भएर भइहाल्यो, यसको व्याख्यामा जानिहाल्नुहुन्छ। योग्यता प्रणालीमा आधारित भनेको है, जस्तो अब चाहे प्रदेशको होस्, चाहे स्थानीय तहको होस्, चाहे चाहिँ सङ्घको होस्, निजामती कर्मचारी जहाँ पनि के हुन्छ भनेदेखि योग्यता प्रणालीमा आधारित हुन्छन्। तिनीहरूको छनौट नै के हुन्छ भनेदेखि योग्यता प्रणाली भनेको परीक्षा लगाएर जसले चाहिँ राम्रो गर्छ त्यसलाई छान्ने भनेको। अर्को के हुन्छ भनेदेखि कानुनी अधिकार हुन्छ है, कानुनी अधिकार होइन आधार हो, यहाँ नेपाली गर्दा बिग्रेछ। कानुनी आधार हुन्छ भनेको निजामती सेवाको स्थापना गर्नको लागि कानुनले आधार दिन पर्यो, उनीहरूको सेवा शर्तका कुराहरू, उनीहरूको गठनका कुरा, सबै कुराहरूमा कानुनी आधार हुनु पर्यो। हाम्रो सन्दर्भमा चाहिँ सङ्घको लागि निजामती सेवा ऐन छ, प्रदेशको लागि के छ भनेदेखि यहाँहरूको प्रदेश निजामती सेवा ऐन 2077 छ, विभिन्न प्रदेशको छ होइन, स्थानीय तहको पनि छ होइन। स्थानीयलाई त निजामती सेवा भनेकै छैन होइन, हामी स्थानीयसम्म पुग्नु परेन। त्यसो भएको हुनाले दोस्रो के हुँदो रहेछ भनेदेखि कानुनी आधार हुन्छ भनेको निजामती सेवाको गठन सञ्चालन सम्बन्धी कानुन हुनुपर्छ है, निजामती सेवा हुनको लागि भनेर विश्वव्यापी रूपमा मान्ने कुरा यो भयो। अर्को चाहिँ यो लीबाट लिखित कार्यप्रणाली हुन्छ भनेको के काम गर्दाखेरि जे कुरा पनि मौखिक भनेको आधारमा हुँदैन, जे कुरा पनि के गरिन्छ भनेदेखि त्यहाँ लिखित है, सामान्य निर्णय गर्दाखेरि पनि सरुवा गर्दाखेरि पनि कर्मचारीको चाहिँ ल अब तँलाई चाहिँ सरुवा गरियो, यहाँबाट अब सुर्खेतबाट जुम्ला सरुवा गरियो भनेर मुखले भनेर हुँदैन है। त्यही कुरा चाहिँ टिप्पणी उठाउने हो कि अथवा सिधै चाहिँ निर्णय गर्ने हो कि, तर त्यो लिखित रूपमा हुनु पर्यो। जे कुरामा पनि यस्तै गरेर लिखित कार्यप्रणाली हुन्छ भनेको जहाँ पनि। अर्को र महत्त्वपूर्ण कुरा राजनैतिक तटस्थता हुन्छ। निजामती कर्मचारीहरू राजनीतिक रूपमा तटस्थ हुनुपर्छ। यो अहिले पनि छ है, अहिलेको विद्यमान ऐनले पनि 2049 सालको ऐनले पनि राजनीतिमा कर्मचारी संलग्न भएको पुष्टि भयो भनेदेखि जागिरबाट समेत हटाउने सम्मको व्यवस्था छ। हुन त अस्ति बालेन सरकारले चाहिँ राजनीतिमा लागेपछि हटाउने भन्यो भनेर चाहिँ यहाँ नयाँ यो विधेयकमा भएको कुरा सुन्नुभएको होला। तर अहिलेकै विद्यमान ऐनले पनि कर्मचारी चाहिँ राजनीतिमा लाग्यो भनेदेखि जागिरबाट चट हुने हो, तर कारवाही चाहिँ फितलो हुँदाखेरि मान्छे चाहिँ राजनीतिमा लागिराखेका छन् होइन, त्यो चाहिँ छ, यो ओपन सेक्रेट त छ। तर चाहिँ कानुनले निजामती सेवा हुने बित्तिकै राजनीतिक रूपमा तटस्थ बन्नुपर्छ भन्छ। अर्को यसलाई निबाट दुईटा कुरा आउँदो रहेछ। एउटा खास भनेको चाहिँ निर्वैयक्तिक दायित्व निर्वाह गर्नुपर्छ भनेको। निर्वैयक्तिक दायित्व भनेको के हो भनेदेखि व्यक्तिलाई चाहिँ इम्पर्सनल भनेको व्यक्तिको उल्टो भनेको क्या, निजामती पदमा चाहिँ आसीन भइसकेपछि कुर्सीमा बसिसकेपछि उसले व्यक्तिलाई चाहिँ अलग गरेर है आफूलाई चाहिँ सार्वजनिक जिम्मेवारीमा चाहिँ यो प्रस्तुत गर्नुपर्छ। जस्तो म चाहिँ काहीँ प्रमुख प्रशासनिक अधिकृतको जिम्मेवारी भयो भनेदेखि मैले चाहिँ ललित बस्नेत भन्ने व्यक्तिलाई चाहिँ अलग्गै राखेर त्यो पदको जिम्मेवारी वहन गर्नुपर्छ भनेको यसरी लेख्न पनि सक्नुभयो। होइन यो बिर्सिहाल्यो भनेदेखि निष्पक्षता भन्न पनि सक्नुभयो होइन, निष्पक्षता हुनुपर्छ भनेर। अर्को चाहिँ मैले रानीबाट लेखेँ। अनि सुप भनेको थियो एउटा सुरक्षा हुनुपर्छ भनेको निजामती कर्मचारी सुरक्षा भनेपछि उनीहरूलाई चाहिँ यो स्थायी हुनुपर्छ भनेको हो कि होइन, आज जागिर खाएको छ भोलि हटाइदिने गर्नु भएन, सुरक्षा हुनुपर्छ, सेवा शर्तको पनि सुरक्षा हुनुपर्छ होइन। अनि त्यसपछि सुप भन्ने भइहाल्यो। प भनेको पद सोपान भनेर बुझ्नुहुन्छ यहाँहरूले के हुन्छ भने त्यो खरिदार होला, खरिदारभन्दा माथि नासु हुन्छ, नासुभन्दा माथि शाखा अधिकृत होला, शाखा अधिकृत, उपसचिव हो। यसरी के हुन्छ भने पदहरूको सोपान हुन्छ भनेको यसलाई भरेङ के पदहरूको के हुन्छ त भरेङ हुन्छ है। निजामती सेवामा जहाँ पनि चाहिँ यसरी भएको हुन्छ भनेको। अर्को त माथि नै भनिहाल्यो गैर सैनिक चरित्र हुन्छ रे है, हामी गैर सैनिक हुनु पर्यो, निश्चित तलब हुनु पर्यो भनेर मैले सुप गै त भन्नेबाट यति कुरा लेखेँ। अरू पनि थप्न सक्नुहुन्छ होइन। काली रानी सुप गै त भन्ने थियो। जस यसले 8-10 वटा मुख्य मुख्य कुराहरू जान्नु पर्यो। कहिलेकाहीँ 3 नम्बरमा निजामती सेवा भनेको के हो भनेर सोध्यो भनेदेखि चाहिँ अर्थ लेखेर केही चाहिँ विशेषता लेख्दा हुन्छ, तर 5 नम्बरमै सोध्यो भनेदेखि विशेषता लेख्नु पर्यो सबै, अथवा विशेषतै लेख भनेर सोध्यो भनेदेखि त लेख्नु पर्यो। यस्तै गरेर अब थप विशेषता पनि भयो, सूत्रमा समेट्न नसकेका केही कुराहरू, वृत्ति विकासको अवसर हुन्छ भनेपछि खरदारमा प्रवेश गरेपछि त्यसले खरदारबाटै रिटायर हुने भने के नासो शाखादेखि केही कतिसम्म हुने उसको चाहिँ यो वृद्धि विकासको अवसर हुनुपर्छ, व्यावसायिकता हुनुपर्छ भनेर हर्मन फाइनरले भनिहाले। अर्को केन्द्रीय कर्मचारी प्रशासन निकाय हुनुपर्छ, सेन्ट्रल पर्सनल एजेन्सी भने मैले जस्तो यहाँहरूको के छ भनेदेखि सङ्घीय निजामती सेवाको लागि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय नाम बदलेको छ, त्यो चाहिँ यो केन्द्रीय कर्मचारी प्रशासन निकाय हो। प्रदेशको हकमा चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय के हो भनेदेखि सिपिएको रूपमा रहेको छ। यी चाहिँ के भयो भनेदेखि निजामती कर्मचारीका आधारभूत विशेषताहरू भयो, जान्नुहुन्छ। केही कन्फ्युजन भयो एकछिन सोध्नु होला। अब अलिकति केही भूमिका लेख्दाखेरि प्रश्नको भार अनुसार केही थपघट गर्न अन्यत्र कहीँ लेख्ने हो भनेदेखि चाहिँ यति बेला यहाँहरूले यी कुरालाई प्रश्नको उत्तरमा सधैँ चाहिँ लेख्न नपाइएला, कहीँ लेख्न पाइयो भनेदेखि चाहिँ यहाँले लेख्ने के हो भनेदेखि निजामती सेवा सार्वजनिक प्रशासनको मुटु हो, सरकार र जनता बिचको सेतु हो भनेको ब्रिज हो है, सरकार र जनता बिचको यो ब्रिज हो, सरकारको ज्ञानेन्द्रिय हो भनेको बुझ्नुहुन्छ, सरकारको चेतना है, सरकारको चाहिँ यो देख्ने सुन्ने सहारा गर्ने भनेको निजामती प्रशासनबाट नै हो, कर्मेन्द्रिय भनेको काम गर्ने पनि यही हो। निजामती सेवा सक्षम, सुदृढ, गतिशील, प्रतिस्पर्धी, उत्तरदायी सेवामुखी नभएसम्म कुनै पनि सरकारले अपेक्षा अनुसार काम गर्न सक्दैन भनेर कहीँ महत्त्व लेख्दाखेरि भूमिका लेख्दाखेरि परेको होला भन्ने हिसाबले मुलुकको स्थायी सरकारमा रहेको निजामती सेवा सक्षम सुदृढ नभएसम्म मुलुकमा सुशासनको कल्पना गर्न सकिँदैन। त्यो भएको हुनाले यो स्टल भन्ने एउटा विद्वानले के भनेका छन् भनेदेखि Jim Stall, no government is better than its administrative mechanism भनेको प्रशासनिक संयन्त्र राम्रो छैन भनेदेखि प्रशासनिक संयन्त्रभन्दा सरकार राम्रो हुनै सक्दैन, कुनै पनि सरकार हुँदैन भनेको छन्। त्यसो भएको हुनाले सरकार राम्रो हुने हो भनेदेखि पहिले निजामती प्रशासन सुधार गर्नुपर्छ भनेको। त्यसपछि पछाडिको हामी गठनको कुरामा आइ नै हाल्छ, जान्नु परेन। मैले यति गरेँ के भनेदेखि गठनको कुरामा आउँछ निजामती सेवाको अर्थ र विशेषता भन्ने कुरामा मैले यति कुरा गरेँ। बुझ्नुहुन्छ यहाँले निजामती सेवाको अर्थ र विशेषतामा केही छ एकछिनपछि सोध्नलाई यसमा। अब दोस्रो प्रश्नमा म गएँ। पहिलो प्रश्न सहिलै पनि यो वास्तवमा यहाँहरूले अलिकति बिगार्ने गरेको के हो भनेदेखि निजामती सेवा भनेको एकदम सतही खालको परिभाषा मात्र लेख्ने, तर खास सुरु कुरो नलेख्ने यहाँहरूको जो प्रवृत्ति छ त्यो नगर्नु होला। संविधानमा भएको कुरा, ऐनमा भएको कुरा, अथवा अब हामी पढ्दैछौँ मधेस प्रदेश निजामती सेवा ऐन पढ्दैछौँ, त्यसको कुरा भए पनि लेख्नु होला क्या काहीँ न काहीँ है एकदम। अथवा समय थोरै छ भनेदेखि त्यहाँभित्र भएकै कुरा सैनिक, प्रहरी, सशस्त्र प्रहरी र सार्वजनिक संस्थान तथा कानुनले नै अथवा ऐनले नै निजामती सेवा होइन भनेका पद बाहेक सबै चाहिँ सरकारी पदहरूलाई हामी निजामती सेवा भन्छौँ भन्यौँ र निजामती सेवा ऐनले चाहिँ 10 + 2 वटा सेवालाई निजामती सेवा मानेको छ भने त्यति लेख्नुभयो भने पर्फेक्ट भयो। विशेषताको कुरो त यो काली रानी सुप गई त भन्नेबाट जति पनि लेख्न सकिहाल्नुहुन्छ, सबै लेख्नु परेन, 5-7 वटा लेख्नुपर्ने हो त्यो कुरा। दोस्रो प्रश्न के भयो भनेदेखि निजामती सेवा ऐन 2049 बमोजिम नेपालको निजामती सेवाको गठन सम्बन्धमा प्रश्न पार्नुहोस् भने मैले यसमा गएर अब प्रदेशतिर जाउँला, पहिले पनि यसै गएँ निजामती सेवा ऐन 2000, किनकि धेरै कुरा यताको कण्ठ गर्नुभयो भनेदेखि अहिले जो मैले प्रदेशतिर जाँदैछु त्यो कुरो चाहिँ ठ्याक्क मिल्छ, छुट्टै कण्ठ गर्नु पर्दैन। यहाँ कण्ठ गरिसक्नु भएको छ भने त्यो रिभिजन हुने भयो, त्यो रिभिजनले काम पुग्ने भयो क्या। निजामती सेवा ऐन 2049 को परिच्छेद 2 मा यहाँले सकेपछि यसरी लेख्ने, यो सक्नु भएन भनेदेखि यति भित्र जानु परेन, सिधै चाहिँ निजामती सेवा ऐन 2049 बमोजिमै भन्दिनँ क्या है, बमोजिमै भनिदिँदा हुने भयो। निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ र मैले त अब यहाँ लेख्दाखेरि हेर्नमा सहिलो हुन्छ भन्ने हिसाबले दफा दफामा गएँ, त्योसम्म जाँदा त बिग्रिएन, राम्रै भयो। दफा 3 मा उल्लेख भए अनुसार नेपाल सरकारले देहा बमोजिम निजामती सेवाको गठन गर्न सक्नेछ भनेको छ। यो सूत्र मैले लेखेँ, यहाँले अर्को सूत्र बनाउन सक्नुहुन्छ, तर मैले भनिराख्ने सूत्र जहाँ पनि चाहिँ के हो भनेदेखि यो कण्ठ गर्नको लागि कुनै पनि नछुटोस् भन्नको लागि आई किस्न्या पपले ओबिसी भने मैले आ भनेको नेपाल पनि सबै भइरहेको छ, नेपाल याद गर्नु परेन, यहाँले नेपाल याद गर्नु परेन। मैले के भने भनेदेखि यो फेरि क्रममै लेखेको, मैले केही नयाँ कुरा गराएको होइन, क्रमशः चाहिँ सबैको एउटा अक्षर कुनै दुईटा लेखेर किस्न्या पपले ओबिसी भने है, ओबिसी भने यी 10वटा भए, यी 10वटा भए प्लस त्यो दुईवटा सेवा यहाँले जान्नु पर्यो होइन, संसद सेवा र स्वास्थ्य सेवा। निजामती सेवा ऐन अन्तर्गत त छैनन्, तर यही ऐनले त्यो पनि निजामती सेवा हुन् भनिदिएको, यसमा धेरै लामो व्याख्या गर्नु परेन मैले। आबाट चाहिँ आर्थिक योजना र तथ्याङ्क सेवा रहेछ, ईबाट चाहिँ इन्जिनियरिङ सेवा रहेछ 2 नम्बरमा, 3 नम्बरमा चाहिँ कृषि भनेको कृषि सेवा भनेको कृषि सेवा रहेछ, चौथो नम्बरमा चाहिँ न्याय सेवा रहेछ। पबाट दुईटा छ क्या, अगाडि जुन लेखे पनि हुन्छ, पहिले परराष्ट्र आउला, त्यसपछि प्रशासन आउला, त्यसपछि अर्को चाहिँ परराष्ट्र सेवा रहेछ, त्यसपछि अर्को प्रशासन सेवा रहेछ। अब लेहबाट लेखा परीक्षण सेवा होला, बबाट वन सेवा होला, बीबाट विविध सेवा होला र सीबाट शिक्षा सेवा होला। यो त सङ्घको यहाँले कण्ठ गर्नुभएकै छ भन्ने लाग्छ मलाई है। लेबाट लेखा परीक्षण सेवा, वन सेवा, विविध सेवा र शिक्षा सेवा। फेरि एकचोटि याद गर्नुहोस्, कण्ठ छैन भनेदेखि पनि अब अहिले सम्झनको लागि यति चाहिँ टिपोट गर्नुहोस्। अहिले हामी प्रदेशको हेर्दाखेरि आई किस्न्या पपले ओबिसी भने यी 10वटा भए होइन, यी 10वटा भए प्लस यीभन्दा बाहिर भएको दफा त्यही ऐनको फेरि 16(3 मा चाहिँ निजामती सेवा भनेर संसद सेवा पनि निजामती सेवा भनेको छ र स्वास्थ्य सेवा पनि निजामती सेवा भनेको छ। र कतिपय सरहरूले फेरि निजामती सेवा भनेको यी चाहिँ 10वटालाई मात्रै हुन् भनिदिनु भएको छ, त्यसो होइन है। त्यो निजामती सेवा ऐनभित्र भएका ऐनद्वारा सञ्चालित हुने चाहिँ ती 10वटा भए, तर तीभन्दा बाहिर भएका दुईवटा सेवा पनि संसद सेवा र स्वास्थ्य सेवा पनि नेपालको हकमा के हुन् भनेदेखि निजामती सेवा हुन्। यी 12वटा सेवालाई हामी के भन्छौँ? निजामती सेवा भन्छौँ। अब गठन भनेको बेला यहाँले यति लेखेर पुग्दैन, अर्को के लेख्नुपर्छ भनेदेखि यो गठनको सन्दर्भमा चाहिँ मैले सिपिएको कुरा गरेँ, निजामती सेवाको गठन, सञ्चालन, सेवा सतह लगायतका विषयहरूको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा चाहिँ रहन्छ। यसको लिखित स्वीकृति बिना चाहिँ सङ्गठन संरचना चाहिँ परिवर्तन गर्न मिल्दैन है, यो कुरा एउटा लेख्न पर्यो। अब यो सङ्घको लागि भयो, त्यहाँ त अधिकृत र सहायक भनेको छ, त्यसमा हेरौँ अहिले यहाँ चाहिँ के गर्यो भनेदेखि राजपत्राङ्कित, राजपत्र अनङ्कित गरी दुईटा समूहमा यसरी बाँडिएको छ। त्यहाँ चाहिँ प्राविधिक र प्रशासनिक पदको पनि व्यवस्था गरिएको छ र त्यहाँ सचिव बढुवाको लागि विशिष्टीकरणको लागि चाहिँ क्लस्टरिङ गरिएको छ भन्ने र निजामती सेवालाई विभिन्न समूह उपसमूह बाँडिएको छ भनेर गठनभित्रकै कुराहरू यी कुरा लेख्ने। यो त मैले सङ्घको कुरा गरेँ। अब यही आधारमा, यही ढाँचामा, यही नलेजभित्र रहेर के गर्नु पर्यो भनेदेखि प्रदेशको के छ त भन्ने कुरा जाउँ। त्यसपछि यहाँले कुरा क्लियर हुन्छ होला। अझै क्लियर भएन भनेदेखि यहाँहरूले चाहिँ के गर्नु होला भनेदेखि केही कुरा सोध्नु होला, म यहाँहरूलाई सोध्न दिन्छु है। ल मैले यहाँहरूलाई अब एकछिन प्रदेश धेरै छिटो भएको त छैन है, यति त हुनु पनि पर्छ फेरि है, के गर्नु छ अब है। त्यो भएको हुनाले मैले भन्छु यति स्पिड त जानै पर्छ होइन, नभएपछि सोध्ने हो। बरु आफूले चाहिँ यति क्लासमा सकिएन भनेदेखि पछि रेकर्ड पनि पाउनुहुन्छ, बरु हेरेर पछि चाहिँ आफ्नै स्लो मोसनमा चाहिँ यहाँले बुझ्ने नोट गर्ने गर्नु होला। तर क्लासमा यति त पढ्नुपर्छ है, फेरि यति स्पिड पनि भएन भनेदेखि त त्यो कहिल्यै सकिँदैन कोर्स। ठिक छ, यति त स्पिड त धेरै बढी भएको छैन नि है।
च्याट यहाँहरूको कताबाट च्याट आइरहेको हुन्छ। अब मैले सङ्घकोतिर म गएन, म एकचोटि प्रदेशतिरै भएको हुनाले प्रदेशतिरै लगेँ। म अब मैले एक नम्बर प्रश्न त त्यही अघि सकिहाल्यो होइन। एक नम्बर प्रश्न के भनेको थियो भनेदेखि निजामती सेवाको अर्थ र विशेषता, यो चाहिँ सिद्धियो यहाँहरूले। निजामती सेवाको म एकछिन यहाँ सोध्नलाई एकछिन टिपेर राख्नुहोस् बरु, अर्थ र विशेषता भन्ने चाहिँ यो प्रश्नको उत्तर चाहिँ आज त मैले सोधेन है, भोलि सोध्छु, यो सुरुमै सोध्छु, अथवा यहाँहरूले कसरी लेख्नु भएको छ त्यो लेखेको हेर्न पनि सकियो बरु होइन। अब त्यसपछि दुई नम्बरमा चाहिँ मैले निजामती सेवाको गठनको कुरा गरेँ। अब सङ्घको त जानिहाल्नुभयो, निजामती सेवाको गठन भनेको बेला के लेख्ने भन्ने सन्दर्भमा गठनको कुरा यसमा गएँ है, यसमा गएँ र साथसाथै यहाँलाई निजामती सेवा ऐन पनि पढ भनेको हुनाले यसबाट के पढ्नुपर्छ भन्ने सन्दर्भमा अब मैले पढ्नुपर्ने कुरा हाइलाइट गरिदिएको छु। यी तलबका कुरा अरू कुराहरू यस्तामा यहाँ अल्झिनु पर्ने छैन यो टपिकको लागि चाहिँ। अब यो चाहिँ अलिकति उसमा लेख्यो, गठनभन्दा अगाडि लेख्यो है, जसरी चाहिँ हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय, अहिलेको चाहिँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हामी सिपिए भन्छौँ। यहाँ के भन्यो भनेदेखि प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त। मैले त्यो अघिको प्रश्नभन्दा अलिकति अगाडि त्यो प्रश्नमा ठ्याक्कै त्यो उत्तर त होइन, तर यो कुरा पनि काहीँ न काहीँ चाहिने भयो है। प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त तथा प्रदेश निजामती कर्मचारीको व्यवस्थापनका सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रादेशिक मुख्य निकायको रूपमा रहनेछ भनेर हामीले प्रोभिन्सियल सिपिए भन्नु पर्यो है। सिपिए भनेको छु नि मैले, यतातिर मैले सिपिए भने केन्द्रीय प्रशासनिक निकाय भनेको थियो, त्यहाँ चाहिँ प्रोभिन्सियल चिफ पर्सनल एजेन्सी भनेर बुझ्नु पर्यो होइन। भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो किन भनेर सोधेको छ एकचोटि है, किन हो त भनेर सोधेको छ है। र सायद उसलाई सोधेको छ जस्तो लाग्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय किन हो त भनेर सोधेको छ जस्तो लाग्छ। यो के हो भनेदेखि अरू कुरा पनि लेख्न मिल्छ त्यसमा। प्रदेशको हकमा चाहिँ प्रदेश कर्मचारी सम्बन्धी काम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिएर मात्रै चाहिँ है गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि मुख्य प्रादेशिक मुख्य निकायको रूपमा रहेको छ। यही कुरा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय ऐनले त्यही कुरा लेख्यो, त्यो कुरा लेख्यो। तर अहिले हामी कहाँ थियौँ भनेदेखि यो प्रदेश निजामती सेवाको गठन सम्बन्धमा छुट्टै कण्ठ गर्नुपर्ने छैन। अहिले मैले लेखेकै सूत्रमा यहाँले बुझ्नुभयो भनेदेखि त्यसैबाट सबै कुरा आउँछ है। त्यहाँ नहुने सेवाहरू के के हुन्छ भन्ने कुरा अलिकति कन्सेप्ट बुझ्नुभयो भनेदेखि त्यो चाहिँ हुने कुरा हो है। जस्तो के हो भनेदेखि अहिले मैले लेखेको थिएँ आ इ किस न्या प प ले ओ बी सी भनेको थिएँ। यहाँले के बुझ्नु पर्यो भनेदेखि प्रदेशमा नहुने सेवा कुन कुन हुन् भन्ने पल्ट बुझिसकिहाल्यो। प्रदेशमा नहुने के हो भनेदेखि प्रदेशमा नहुने सेवाहरू कुन कुन हुन् भन्ने कुरा बुझ्ने। नहुने सेवा के हो भनेदेखि नहुने सेवा एउटा प्रदेशमा के हुँदैन भने परराष्ट्र हुँदैन, परराष्ट्र सेवा सङ्घको अधिकार भयो, परराष्ट्र सेवा हुँदैन, लेखा परीक्षण हुँदैन, लेखा परीक्षण हुँदैन, लेखा परीक्षण हुँदैन है, लेखा परीक्षण हुँदैन। त्यसपछि न्याय पनि है, न्याय भनेको कानुन सेवा त लेख्यो, न्याय सेवा चाहिँ हुँदैन भने अदालतहरू चाहिँ सङ्घीय संरचनामा पनि सङ्घ मातहत नै हुन्छन्, अदालतहरू चाहिँ प्रदेशहरूको छैन। त्यसो भएको हुनाले चाहिँ यी तिनवटा बाहेक चाहिँ अरू कति रह्यो भनेदेखि 10वटामा चाहिँ 7वटा रहे। त्यसपछि यसमा आयो स्वास्थ्य छुट्टै थियो, स्वास्थ्य पनि यसमा थपिने भयो। यी जान्नुभएको छ भनेदेखि यसमा भएका मध्येबाट के गर्ने भनेदेखि लेखा परीक्षण आउट गर्ने, न्याय आउट गर्ने, त्यसपछि परराष्ट्र आउट गर्ने, 7वटा यी भइ नै हाले। त्यसपछि केही थपिएको छ हेरेपछि सकिहाल्नुहुन्छ। अघिकै सूत्र याद गरेर भइहाल्यो यहाँहरूलाई। आर्थिक योजना, तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, त्यहाँ चाहिँ कानुन थपिएको छ, यो प्लस भयो। कृषि सेवा, प्रशासन सेवा त्यही हो, वन सेवा त्यही हो, विवि सेवा त्यही हो, स्वास्थ्य शिक्षा सेवा त्यही हो, स्वास्थ्य पनि अब प्लस भन्दै पनि अब त्यहाँ चाहिँ छुट्टै ऐनद्वारा थियो, यहाँ चाहिँ छुट्टै ऐन चाहिँ यहीँ लेखियो। त्यसो भएको हुनाले 6 7 8 9 यी 9वटा सेवा है, 9वटा सेवा के भयो भनेदेखि 9वटा सेवा के भयो भनेदेखि 9वटा सेवा मधेस प्रदेशको निजामती सेवा भए भन्ने कुरो चाहिँ यहाँले त्यसरी मिलाउनु पर्यो, त्यो लेख्न सकिने हाल्नुहुन्छ। यो त कण्ठ गर्नु पर्यो है। यो कण्ठ गर्नलाई यो कण्ठ गर्नुभएको छ भनेदेखि कानुन चाहिँ कानुन सेवा चाहिँ भयो, तर न्याय सेवा छैन। न्यायको सट्टा कानुन भन्ने बुझ्यो पनि भयो, न्यायको सट्टा चाहिँ न्याय छैन, कानुन सेवा छ है। यतातिर चाहिँ न्यायभित्रै के छ भनेदेखि सरकारी वकिल सेवा, कानुन के सरकारी वकिल समूह, कानुन समूह र न्याय समूह भन्ने थियो। तर त्यहाँ चाहिँ यही न्याय सेवाभित्रको एउटा समूह मात्रै चाहिँ सेवाकै रूपमा राखिदिएको छ, त्यो कुरा जान्नुभयो।
त्यसपछि स्वास्थ्य छुट्टै, त्यो स्वास्थ्यलाई पनि यहाँ जोड्यो, यी कुरा जान्नुहुन्छ। अब क्लस्टरिङ गर्नको लागि यी 5वटा चाहिँ के गरिएको छ भनेदेखि 12औं तहमा चाहिँ बढुवा गर्ने प्रयोजनको लागि चाहिँ के गरिएको छ भनेदेखि यी 5वटा क्लस्टरको कुरा पनि लेख्नु पर्यो। त्यसपछि यो गठनको सन्दर्भमा अघि मैले लेखे जस्तै गरेर केही कुरा त्यहाँ लेख्न सक्नुहुन्छ होइन। केही कुराहरू सेवाका पदका कुराहरू भयो, कार्य विवरणका कुरा भयो, जो अघि मैले सङ्घको लेखेको थिएँ त्यही अनुसार के लेख्न कण्ठ चाहिँ यति गर्न पर्यो यहाँहरूले। प्रदेश निजामती सेवाको गठन भन्ने बित्तिकै यी चाहिँ 9वटा सेवाहरू छन्। यसरी चाहिँ 5वटा क्लस्टर गरिएको छ। 12 तहमा बढुवा गर्ने प्रयोजनको लागि चाहिँ यसरी यो प्रदेश निजामती सेवालाई 6वटा क्लस्टरमा बाँडिएको छ भन्ने, यसको धेरै व्याख्या लेख्नु परेन। त्यसपछि यो सरको कुरा गरियो है, उही भित्र यहाँहरूको के भित्र गयो भनेदेखि यी चाहिँ प्रदेश निजामती सेवाको गठनभित्रै क्या परिच्छेद 2 भित्रै चाहिँ यो कुरा पनि त्यो गठनभित्रकै भयो होइन। त्यसपछि त्यो तह कति रहन्छ भन्ने कुरा छुट्टै पनि यहाँले जान्नुहुन्छ। स्थानीय तहमा चाहिँ बाँडिदिएको छ, यो 12औं तहसम्म 6 देखि 12 सम्म यसलाई बाँडेको भयो भने बाँडेर चाहिँ यो अधिकृत भयो होइन। त्यो नगरे के गरिदियो भनेदेखि 6 देखि माथि एकमुष्टै लेख्यो क्या, तेस्रोदेखि लग्यो, तेस्रो भनेको चाहिँ चौथो भनेको त यहाँले खरिदार भइ नै हाल्नुभयो, पाँचौँ भनेपछि नासो भइ नै हाल्यो, त्योभन्दा मुनिका क्या अहिले त करारमा नियुक्ति गरिन्छ, तर पहिले थिए भनेदेखि तिनीहरूलाई के गर्यो भनेदेखि स्तर वृद्धि गरेर सहायक तेस्रो बनाउने भन्यो। यहाँ भन्यो नि यो प्रारम्भ हुँदाका बखत श्रेणीविहीन भनेको कार्यालय सहयोगीहरू, ड्राइभरहरू श्रेणीविहीन भए र राजपत्र अलङ्कृत पाँचौँ श्रेणीका हलुका सवारी चालक, कार्यालय सहयोगी, माली, चौकीदार, स्विपर जस्ता पदमा चाहिँ कर्मचारी कार्यरत छन् भनेदेखि तिनीहरूलाई के गर्ने भनेदेखि यो तहगत सिस्टममा लैजानको लागि सहायक स्तर तेस्रो बनाउने भनेको त्यस 3 देखि यी पुरै लेख्नु परेन। यस्तै गरेर प्रदेश निजामती सेवामा चाहिँ सेवालाई तहगत रूपमा तेस्रो तहदेखि 12औं तहसम्म अथवा तह 3 देखि 12 तहसम्म बाँडेको छ एउटा कुरा, यो कुरा लेख्नु होला होइन। त्यसपछि अरू चाहिँ यसरी यहाँ पनि अघि लेखेको जस्तै किसिमले प्राविधिक र प्रशासनिक पदहरूमा बाँडिएको छ, विभिन्न समूहहरू उपसमूह रहेका छन् भनेर लेख्ने। गठनका कुरामा यति लेख्ने हो, यो मैले गठनको कुरामा लेखेँ। यसैबाट एकचोटि यहाँहरूले ठ्याक्कै मैले लेखेको लेख्नुपर्छ भन्ने पनि होइन, तर छुटाउन नआउने कुरा के हो भनेदेखि गठनको सन्दर्भमा चाहिँ है, निजामती सेवा गठनको सन्दर्भमा छुट्टै परिच्छेदै छ, परिच्छेद 2 मा कति मजासँग व्यवस्था गरेको रहेछ। पहिले चाहिँ गठनै भनेर लेखेको चाहिँ यो 9वटा सेवाहरू चाहिँ स्थापना गर्ने व्यवस्था छ भन्ने, त्यसपछि फेरि 12औं तहमा बढुवा गर्ने प्रयोजनको लागि 5वटा क्लस्टरमा बाँडिएको छ भन्ने होइन। त्यसपछि सबै कुरा लेख्नु परेन। र प्रदेश निजामती सेवामा रहने चाहिँ यो पदहरूलाई है, तहहरूलाई भनौँ न 3 देखि 12 तहसम्म चाहिँ बाँडिएको छ भन्ने है। त्यसपछि अरू कुरा लेख्ने के हो भनेदेखि यहाँहरूले निजामती सेवामा चाहिँ यो प्राविधिक र प्रशासनिक पदहरू रहेका छन् र यस्तै गरेर यो विवरणका कुरा भइहाल्यो। त्यहाँ के गरिएको छ भनेदेखि विभिन्न चाहिँ सेवा समूहहरूको व्यवस्था गरिएको छ भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ त्यो नियमावलीमा थप कुरा लेखेको होला। मैले चाहिँ यति कुरा गरेँ प्रदेश निजामती सेवाको गठनको कुरोमा है, गठनको कुरोमा म यति कुरा गरेँ गठनको कुरोमा। त्यसपछि चाहिँ प्रदेश निजामती सेवाको पदपूर्तिको कुरा गरेँ मैले। अब पदपूर्ति व्यवस्था भयो यो चाहिँ पहिला व्यवस्था के रहेछ भनेदेखि यहाँहरूलाई अब अलिकति मात्रै भनेर चाहिँ छोड्ने, भोलि बाँकी छलफल गर्नुपर्ने जस्तो देखियो है, पछाडि फेरि अर्को साथी जोडिसकेका हुन्छ। प्रदेश निजामती सेवामा रहने पदहरूको दरबन्दी तोके बमोजिम सिर्जना गर्ने कुरा गरियो। दरबन्दी सिर्जना चाहिँ तोके बमोजिम गर्ने भन्यो। खास चाहिँ पदपूर्तिमा लेख्ने कुरा के हो भनेदेखि यहाँहरूले यही कुरा हो। प्रदेश निजामती सेवाको पदपूर्तिको सन्दर्भमा चाहिँ प्रदेश निजामती सेवाको चाहिँ 12औं तहको हकमा चाहिँ फरक व्यवस्था भयो, यसमा तालिकामा छैन। त्योभन्दा बाहेक चाहिँ कुनै यहाँहरूलाई चाहिँ बढी प्रशासनिक चाहिला। स्वास्थ्य सेवाको बाहेक भनेको के, स्वास्थ्य सेवाको बाहेक के भयो भनेदेखि तरिका चाहिँ सङ्घमा चाहिँ यो बढुवा र खुला भनेको थियो। यहाँ के गर्यो भनेदेखि खुला भन्यो एउटा, त्यसपछि अर्को के भन्यो भनेदेखि बढुवा अथवा स्तर वृद्धि भन्यो, र तेस्रो के भन्यो भनेदेखि अन्तर सेवा प्रतिस्पर्धा भन्यो। अन्तर सेवा भनेको के हो भनेदेखि यो प्रदेशको कुरा गरेको छ, विभिन्न स्थानीय तहका कर्मचारी बीचलाई पनि प्रतिस्पर्धा गर्न दिने, सङ्घकालाई पनि दिने, यसरी चाहिँ अरू तहमा भएका बीच प्रतिस्पर्धा गराएर चाहिँ पदपूर्ति गर्ने भनेको तिनवटा तरिका दियो है, यहाँले लेख्नुपर्छ। प्रदेश निजामती सेवामा चाहिँ पदपूर्तिको लागि तिनवटा विधि अवलम्बन गरिएको रहेछ, एउटा खुला प्रतियोगिता, अर्को बढुवा वा स्तर वृद्धि र अर्को अन्तर सेवा रहेछ। अब यो चाहिँ यहाँहरूले यति कण्ठ गर्नु पर्यो, यति कण्ठ गर्नु पर्यो।
सहायक चौथोको लागि चाहिँ, चौथो भनेको खरदारको लागि के रहेछ भनेदेखि 90% चाहिँ खुला प्रतियोगिता रहेछ। बढुवा र स्थायी वृद्धि भनेको चाहिँ अब यो जो अघि भनेका थियौँ नि, कार्यालय सहयोगीहरू, ड्राइभरहरू पहिले थाहै छन् भनेदेखि तिनीहरू चाहिँ बढुवाबाट आउने हुने यति चाहिँ। अब सहायक पाँचौँ भनेको नासोको लागि 50% चाहिँ खुलै प्रतिस्पर्धा गर्ने, 40% चाहिँ बढुवा गर्ने र 10% चाहिँ अरू यो तहका लागि प्रतिस्पर्धा गर्न दिने भनेको। त्यसपछि यी भयो कि प्रवेश पद चाहिँ अधिकृत जो खोल्छ त्यो चाहिँ सातौँमा मात्रै रहेछ 65%, 25% र 10%। त्यस्तै गरेर 9 भनेको यो भनेको उपसचिव हो, यो भनेको शाखा अधिकृत भयो, शाखा अधिकृत भयो। त्यसपछि यो सहसचिव हो, सहसचिव हो। यसरी चाहिँ यी पदहरूमा चाहिँ खुला पनि भए, बढुवा पनि भए र अन्तर सेवा पनि भयो, अन्तर सेवा पनि भयो। तर त्यसपछि बिचका पदहरू भाइ जस्तो अब छैटौँमा नखोल्ने, पाँचौँ भएकोलाई चाहिँ छैटौँमा चाहिँ बढुवा गर्ने, एउटा मात्रै छ क्या। आठौँमा पनि पुरै चाहिँ खुला नगर्ने, अन्तरसेवा प्रतिस्पर्धा परीक्षा नलग्ने भनेको बढुवा मात्रै गर्ने। दसौँमा पनि भनेको उपसचिव भइसकेकोलाई बढुवा गर्ने, बाह्रौँमा पनि के गर्ने भने बढुवा मात्रै गर्ने। त्यसो भएको हुनाले 1 2 3 4 5वटा चाहिँ के भएदेखि 5वटा यी चाहिँ इन्ट्री पोइन्ट भए होइन, इन्ट्री पोइन्ट भए। 5वटा तहमा चाहिँ परीक्षा लिने, बाँकीमा चाहिँ के गर्ने भनेदेखि यो बढुवा मात्रै गर्ने। यो चाहिँ तालिका यहाँले जान्नुपर्छ। यो उत्तर कति लेख्ने भन्ने कुरो त आज लेख्ने फेरि एकचोटि हेर्नुपर्छ, स्वास्थ्यकोमा म गइनँ। र अर्को मुख्य कुरो चाहिँ यो कुरा चाहिँ यहाँले जान्नुहोला है, जो 49% चाहिँ आरक्षण लागि छ त्यो यो चाहिँ मधेस प्रदेशको हो, यो चाहिँ यहाँले स्पेसिफिक कण्ठ गर्नुपर्छ। र यहाँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि अरूतिर महिलालाई 33% भन्ने बनाएको थियो, तर महिलालाई कति भन्ने 50% भन्नु पर्यो होला है। अब महिलाको 50% भने पनि भयो, किनकि मधेसीको 54 मध्येबाट पनि फेरि आधा आधा गर्ने हो, सबैको चाहिँ आधा आधा गर्ने भनेको समग्रमा महिलालाई कति भयो भनेदेखि 50% महिलाको लागि छुट्याउने भनेको मतलब यसरी आरक्षणको व्यवस्था गरियो। आरक्षणको कुरामा कति लेख्ने भन्ने कुरोमा चाहिँ अब 2 वर्षसम्म सुरक्षित गर्ने, 2 वर्षभित्र पनि पास भएन भनेदेखि चाहिँ अर्को वर्ष त्यो खुलातिर लग्ने भन्ने कुरा थियो। र त्यसपछि तरिका भन्नेमा चाहिँ अलिकति मैले त्यसलाई भनौँ भनेको त्यसलाई भोलि छलफल गरौँला। विधि प्रक्रियामा के हुन्छ भनेदेखि पहिले चाहिँ त्यो माग गर्ने कुरा गरेको छ यहाँ, पदपूर्तिको प्रक्रिया भनेको होला यहाँ। ल, यो पदपूर्तिको प्रक्रिया भनेको यो लेख्ने हो कि प्रक्रिया भनेको चाहिँ यो लेख्ने हो है। प्रक्रिया भनेको चाहिँ यो पदपूर्तिको माग गर्नुपर्छ पहिला, माग भनेको कसले माग गर्ने भन्ने कुरा लेखिदिएको छ होइन। त्यसपछि यो लोकसेवा आयोगले चाहिँ है, लोकसेवा आयोगले गर्ने कुराहरू, लोकसेवा आयोगले कुरा गर्ने कुरा, लोकसेवा आयोगका कुरा लेखेको छैन, आफैले मिलाएर लेख्नु पर्यो, लोकसेवा आयोगको काम भयो। त्यसपछि नियुक्तिका कुराहरू चाहिँ यो कुरा भए, यो चाहिँ प्रक्रियाको कुरा भयो। अब यतिसम्म पढ्नुभयो भनेदेखि म यहाँहरूलाई के भन्छु भनेदेखि यो पेज 18 सम्म चाहिँ अध्ययन गरेर आउनु पर्यो। त्यो आइसकेपछि हामी विभिन्न प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरो चाहिँ सिक्छौँ है। करिब करिब मैले भनिसकेको छु, यही अनुसारले उत्तर लेख्ने हो। अझ पनि होइन केही सोध्न मन लागेको छ भनेदेखि चाहिँ यहाँहरूले एकचोटि हेरेर आउनु होला। त्यो 5वटा प्रश्नको उत्तर यहाँहरूले केही कुरा कण्ठ पनि गर्नु पर्यो र कण्ठ गरिसकेर पनि मौलिक ढङ्गले लेख्न सक्ने हुनुभयो कि हुनु भएन। आज नभएको भए केही छैन, तर भोलिको क्लासमा मैले सुरुमै सोध्छु। अब भोलिको क्लासमा जोडिँदाखेरि यी 5वटा प्रश्नको उत्तर चाहिँ ठ्याक्क सबैले एउटै लेख्नुपर्छ भन्ने होइन, म यति लेख्छु यसरी लेख्छु भन्ने एउटा चाहिँ यहाँहरूलाई त्यो किसिमको कन्फिडेन्स डेभलप हुनुपर्छ, त्यो किसिमको तयारी गर्नुपर्छ। यहाँहरूलाई म यो प्रदेश निजामती सेवा ऐनको हाइलाइट गरेको उनै PDF पठाइदिन्छु, त्यो हेर्नुहोला र त्यसबाट उत्तर कति लेख्ने भन्ने विषय चाहिँ हामी भोलि छलफल गरौँला। आज अर्को ग्रुपले फेरि अब जोड्न पाइनु सर, यो पासवर्ड मिलेन भन्छ कि समस्या केही अर्को जुम भइदियो भए केही थिएन, यही जुम भएको हुनाले हाम्रो त मिल्दै मिलेन भन्न थाल्छन्। त्यसो भएको हुनाले उता जोडिनुपर्छ होला, के गरौँ क्विकली एक दुईजनाले केही पछाडि जुम फरक उयो भएको हुनाले समस्या भयो। 1-2 मिनट मैले एकदम क्विकली केही छ भनेदेखि यहाँहरूलाई सोध्न दिन्छु है।
सर म एउटा सानो कुरामा कन्फ्युज भएँ।
हजुर,
यो सङ्घीय निजामती सेवाको त्यो गठनमा तल नि विशिष्ट श्रेणीको लागि क्लस्टर गरेको छ नि सर, 6वटा सेवा, त्यो नि लेख्ने कि के गर्ने?
हो, त्यो लेख्दा राम्रो पनि त्यो त है, कति नम्बरमा आएको छ, किनकि त्यो गठनभित्रैका कुराहरूमा चाहिँ त्यो समूहमा क्लस्टर गरिएको छ भने तर सबै नाम लेख्न त त्यो नसकेला, यसरी गरिएको छ भनेपछि थाहा रहेछ भन्ने कुरा थाहा भयो होइन। भित्र सबै नाम लेखेर समय व्यवस्थापन नहुन सक्ला, त्यसो भएको हुनाले त्यसरी गर्नुहोला।
हस् सर।
अब भोलि मैले यहाँहरूलाई यो हाइलाइट गरेको मात्रै नोट, आज मैले भनेका छलफल गरेका कुराहरूको मात्रै यो ऐन पनि दिन्छु। यो नोट त ठ्याक्कै अब केही समयसम्म यहाँले अलि आफै सिक्नुपर्छ भन्ने हिसाबले ऐनमा भएका कुराहरू त आफै पनि लेख्ने बानी विकास होस् भन्ने हिसाबले नदिउँ कि भन्ने लाग्छ। होइन, लेख्नै सक्नु भएन भनेदेखि चाहिँ उत्तरलाई यो ढाँचा यसरी लेख्नुला भनेर भनौँला। र सुरुमा अलिकति यहाँले पनि अभ्यास गर्नुहुन्छ कि भन्ने हो कि मेरो ऊ चाहिँ आधिकारिक कुरा। फेरि ऐनमा भएको कुरा यो छुट्टै लेख्नुपर्ने केही होइन, ऐनमै भएको कुरा त्यो अलिक लामो बुँदा होला नि, आफूले छोटा बुँदा बनाएर लेख्न सक्नुभयो भनेदेखि त्यही नै हो। तर कुन प्रश्नको उत्तर कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा मात्रै यहाँले अलिक बुझ्ने हो। र बाँकी छलफल भोलि अलि लामै, आज पनि लामै छलफल गर्न सकिन्थ्यो, तर खरिदारको पर्सिदेखि जाँच होला सायद, त्यो जाँच भएकोको लागि सर एक दिन छलफल गरिदिनु पर्यो, सोध्नु छ भनेको हुनाले आजको लागि छुट्टिनुपर्छ। भोलि अलिकति विस्तृतमा छलफल गरौँला है।
हुन्छ।
हुन्छ सर, हस्, धन्यवाद सर।
यहाँ पनि खरिदारको जाँच दिँदै हुनुहुन्छ भनेदेखि अब यो आइडी पासवर्ड फरक होला, 12345 होला, त्यसमा जोडिनु होला केही सोध्नु छ खरिदारको परीक्षाको लागि भनेदेखि। तर यो क्लासबाट म छुट्टिन्छु। ल, यहाँहरू सबैलाई गुड नाइट।